तर कुनै कुनै वर्ष चाहिँ तपाईँहरूलाई प्रब्लम सल्भिङको कुराले पनि एउटा क्वेसन दिएर झुकाउने गरेको देखिन्छ। त्यसो हुँदा मैले आजको यो सेसन सुरु हुनुभन्दा अगाडि नै अब आजबाट सुरु गरेका तिनटै प्रश्नको तिनटै पेपरहरूमा जहाँ पनि समस्या र समाधानका उपायहरू सोध्न सक्ने भएकोले गर्दा त्यसलाई कहिलेकाहीँ थोरै ब्याकग्राउन्ड दिएर पनि, अब अलिकति अप्ठ्यारो क्वेसन आइदियो भने ब्याकग्राउन्ड दिएर पनि त्यसलाई समस्या समाधानका विकल्पहरू तय गर्नुहोस् भनेर पनि सोधिन्छ। एकै लाइन एउटै कुरा मात्रै पनि समस्याको पहिचान हुन सक्छ। समस्याको पहिचान गर्नुभन्दा हामीले अहिले अध्ययन गरेको के छ भने यो समस्या त्यो समस्या भनेर 1 2 3 4 5 6 7 8 त्यस्तो हुन्छ भने यसमा त्यस्तो हुँदैन। यसमा चाहिँ तपाईँलाई थोरै जुन ब्याकग्राउन्ड दिएको हुन्छ, 2-3 लाइनमा दिएको ब्याकग्राउन्ड, त्यसको चाहिँ पहिचान तपाईँले एक लाइनमा गर्नुपर्छ। र कहिलेकाहीँ शीर्षकको छनौट गर्नुपर्ने र त्यो जुन समस्या शीर्षकमा चाहिँ के हो त, त्यो समस्या समाधानको लागि दिएको शीर्षक ब्याकग्राउन्ड त्यसलाई आइडेन्टिफाई गर्नुपर्ने। त्यस पछाडि त्यो भित्र गएर शीर्षक तय गरिसकेपछि इन्भर्टरभित्र शीर्षक लेखेर अन्डरलाइन गरेपछि विषय प्रवेश गर्ने, अलिकति परिचय दुई लाइन जति, अनि के समस्या छ त, त्यो क्वेसनले के भनेको छ, प्रश्न अध्ययन गर्दा निम्न समस्या पहिचान गर्न सकिन्छ भनेर चाहिँ समस्याको कुरा लेखेपछि समस्याका कारणहरू तपाईँले आइडेन्टिफाई गर्नु पर्यो। छोटो छोटो हुन्छ यो, धेरै लामो लामो हुँदैन, एउटा दुईटा एउटा दुईटा दुईटा तिनवटा भन्दा बढी हुँदैन। माथि पहिचान गरिएको समस्या सिर्जना हुनुमा निम्न कारण जिम्मेवार छ भनेर कुन भन्दा अघि भर्खर पहिचान समस्याको पहिचान जुन 2-3 नम्बरमा हामीले गरेका थियौँ त्यो पहिचान गरेको समस्याको समाधानका उपायहरू, कारणहरू, सरी समस्या उत्पन्न हुने कारणहरू के कारणले गर्दा, जस्तो उदाहरणको लागि अब के हुनसक्छ भने नेपालमा चाहिँ प्रदेशले विकासको त्यो गति लिन नसकेको कुरालाई समस्याको रूपमा आयो। बाई the way त्यही ग्राउन्ड दिएर प्रदेशको चाहिँ औचित्यताको बारेमा, आवश्यकताको बारेमा बिग क्वेसन रेज भयो। यसले ब्रिजिङको काम पनि गर्न सकेको छैन, समन्वयको काम भूमिका पनि निर्वाह गर्न सकेको छैन, आफैले विकास निर्माणका काम पनि गर्न सकेको छैन, सङ्घीय सरकारबाट प्राप्त भएका विभिन्न अनुदानहरू मार्फत आफूलाई सञ्चालन गरिरहेको छ। यावत कुराहरू ब्याकग्राउन्डमा राखेर अनि यो विकासमा प्रदेश चाहिँ अगाडि बढ्न नसक्नुको के कारण हुनसक्छ भनेर त्यो गर्दा अब यसमा के होला, समस्याको पहिचान गर्दा हामी के गर्न सक्छौँ भन्दाखेरि मेन मुख्य पहिचान भनेको चाहिँ समस्याको पहिचान चाहिँ भनेको सरकारको स्थायित्व नहुनु नै मुख्य समस्या हो भन्न सकिन्छ, हैन। सङ्घीय सरकार अथवा प्रदेश सरकारको स्थायित्व भएन भने विकासमा त्यो सरकार अगाडि बढ्न सक्दैन। समस्याको पहिचान भयो, हैन। समस्याका कारण के हुन सक्छन् त? कारण के हुन सक्छ? हाम्रो त चाहिँ इलेक्सनको सिस्टमै, गभर्मेन्ट तयार गर्ने चाहिँ जुन प्रणाली छ, सरकार गठनको प्रणाली छ, त्यो प्रणाली नै यसको कारक तत्त्व हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ, कारण जिम्मेवार रहन्छ भनेर। र समस्या समाधानको लागि गरिएका प्रयासहरूमा माथि पहिचान गरेका समस्या समाधान गर्न हालसम्म निम्न प्रयासहरू भएका छन् भनेर नीतिगत कुराहरू केही छन्, संस्थागत व्यवस्था, अन्य प्रयासहरू भनेर चाहिँ हामी यो तरिकाले समाधानका उपायहरू खोज्न सक्छौँ। र बेसिकल्ली समाधानको उपायहरू लेख्दाखेरि च्याप्टरलाई हेरेर च्याप्टरले भेटेसम्म, च्याप्टरलाई एड्रेस गर्न सकिने अवस्थासम्म चाहिँ नीतिगत, कानुनी, संस्थागत प्रयासहरू भनेर यसरी क्याटेगोरिकल्ली लेख्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ मार्क्सहरू आउनको लागि अलिकति सहज हुन्छ भन्ने मलाई लाग्छ। र समस्या समाधानको लागि प्रस्तुत सुझावहरू, माथि पहिचान गरेको समस्या समाधान गर्न प्रस्तुत गरिएका नीतिगत, संस्थागत र अन्य प्रयासहरू पर्याप्त नभएकोले समस्याको दीर्घकालीन सुझावका लागि, समाधानका लागि निम्न सुझाव गर्छौँ भनेर हामी त्यसलाई के गर्न सक्छौँ त, समस्याको समाधानका दीर्घकालीन सुझावहरू भनेर क्याटेगोरिकली लेख्न सक्छौँ। र कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई कसको यो अनम्युट भइरहेछ, प्लिज म्युट गरिदिनु। ओके, क्याटेगोरिकल्ली कहिलेकाहीँ चाहिँ कार्ययोजना पनि प्रस्तुत गर्नुहोस् भन्यो भनेदेखि चाहिँ यो कार्ययोजना चाहिँ बेसिकल्ली यो 6वटा कोलम भएको हुन्छ। हजुरहरूले लेख्न सक्नुहुन्छ, प्रब्लम हुँदैन। यो कोलम चाहिँ यदि याद गर्नुभयो भने कहिलेकाहीँ कार्यान्वयन योग्य कार्ययोजना तयार गर्नुहोस् भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। उपसचिवलाई र सहसचिवलाई त फ्रिक्वेन्टली त्यो उसमै छ, त्यो चाहिँ सिलेबसमै छ आउने गरी। र अफिसरलाई पनि कहिलेकाहीँ कार्ययोजना प्रस्तुत गर्नुहोस् भनेर एक लाइन लेख्थ्यो भनेदेखि यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ भनेर कार्ययोजना हुँदैन। कार्ययोजना यो ढाँचामा हुन्छ, क्रम सङ्ख्या, सुझाव के गर्ने, के गरिन्छ, त्यो कार्यान्वयन योग्य त्यो चाहिँ प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ कुन सुझाव दिनुहुन्छ, 1 2 3, त्यो सुझावको कार्यान्वयन कुन निकायले गर्छ, जिम्मेवार निकाय, त्यसलाई असिस्ट गर्ने सहयोगी निकाय कुन हुनसक्छ, कति समयमा त्यो सुझाव कार्यान्वयन हुन्छ, त्यसको लागि बजेटको स्रोत कहाँबाट प्राप्त गर्नुहुन्छ र कहिलेकाहीँ चाहिँ यो कैफियतको ठाउँमा चाहिँ अपेक्षित उपलब्धि पनि राख्ने गरिएको हुन्छ, त्यो नभए पनि केही फरक पर्दैन। यसरी यी यी निकायले यो कार्य यति समयमा यो स्रोतबाट गर्यो भनेदेखि यो समस्याको समाधान हुन्छ भनेर हामी यसरी प्रस्तुत गर्न सक्छौँ। अनि क्लोजिङ गर्छौँ हामी अन्त्यमा, माथि पहिचान गरिएको समस्याको दीर्घकालीन समाधान गर्न प्रस्तुत गरिएका सुझाव साथै यसै कार्ययोजना अनुसार कार्यान्वयन हुनुपर्ने देखिन्छ भनेर क्लोज गर्यो भने टक्क अब त्यसले चाहिने फर्म्याट पुरा गर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ अलिकति कडा प्रश्न लिएर आएर तपाईँहरूलाई झुक्क्याएर कुनै एउटा पेपरमा अलिकति विद्यार्थीलाई अलिक फेल गराउनु पर्यो अथवा फेलै त नभनौँ अलिक टाइट गर्नु पर्यो होइन, अलिकति फर्म्याटभन्दा अलिकति फरक तरिकाले तर फर्म्याटमै भएको कुरालाई प्रस्तुत गराउनु पर्यो भने यसरी प्रश्न पनि आउन सक्छ। यसलाई पनि यहाँहरूले कतै कतै त्यो टपिक वाइज चाहिँ यसो याद चाहिँ गर्दै गर्नुपर्छ। ल अब म विषयमा प्रवेश गर्छु नवीनजी है, 30 जना हुन लाग्नु भएछ। अब हामी अगाडि बढ्दै जाउँ, जति आउनुहुन्छ आउनुहुन्छ, साइमल्टेनियसली यसलाई अगाडि बढाउँदै लैजाउँ। सुनिएको छ होइन मेरो आवाज?
छ सर।
ल ल, अब हामी सुरु गरौँ फर्स्ट युनिट शासन। तपाईँले हेर्नुभयो भने शासनको सन्दर्भमा लिटरेचर पढ्नुभयो भने विभिन्न तरिकाले शासनको कुरालाई व्यवस्थापन गरिएको छ, परिभाषित गरिएको देखिन्छ। वास्तवमा घरभित्र पनि शासन हुन्छ, एउटा सानो इन्स्टिट्युसनभित्र पनि शासन हुन्छ, एउटा सानो पसल व्यापार व्यवसायभित्र पनि शासन हुन्छ। वास्तवमा यो एक खालको अनुशासन नै हो। निश्चित भूमिका र जिम्मेवारी वहन गरेर एउटा पर्टिकुलर रुल्स फलो गरेर कार्य सम्पादन गर्नु वास्तवमा शासन हो। तर हामी हाम्रो यो अफिसरको तयारीको लागि शासनलाई राज्यसँग जोडेर हेर्छौँ, शासनलाई सरकारसँग जोडेर हेर्छौँ र राज्य व्यवस्थाको एउटा अभिन्न अवयवको रूपमा शासन रहन्छ भनेर हेर्नुपर्ने हुन्छ। हुन त तपाईँहरूले अलि पछि यही युनिटमा बहुस्तरीय शासन पनि अध्ययन गर्नुहुन्छ। कुन कुन तहगत शासनलाई हामीले चाहिँ स्तरगत हिसाबले त्यसलाई पनि शासन मान्छौँ भन्दा मैले अघि भनेको निजी क्षेत्रको शासनको कुरा पनि त्यो शासनसँग जोडिन्छ। तर टार्गेट के हो भन्दाखेरि सभरेन पिपुलले प्राप्त गर्ने सेवा प्राप्तिको सन्दर्भमा यो शासनलाई यहाँले जोडेर हेर्नुपर्ने हुन्छ। यस्तो शासन जुन शासनमा नागरिकको उपस्थिति अनिवार्य भएको होस्, पार्टिसिपेसन प्रशस्त भएको होस् र सरकार सञ्चालन गर्ने अधिकारीहरू अथवा सरकार भनौँ ऊ उत्तरदायित्व वहन गर्नबाट डिरेल नहोस्, बाह्य अरूतिर नजाओस्, दायित्व बोध गरोस् र जनताले गरेको जुन सोसल अडिट भइरहेको हुन्छ त्यो सोसल अडिटमा ऊ खरो उत्रियोस्, पास होस्, उसको चाहिँ हरियो सिग्नेचर अडिटमा प्राप्त होस्। यही नै शासनको अपेक्षा र परिकल्पना हुन्छ। सामान्य हिसाबले हेर्दा यो सरकारको कार्य हो, सरकारको भूमिका र जिम्मेवारी हो। राज्य स्थापना जुन समयदेखि नै हुन्छ त्यही समयदेखि नै शासनको सुरुवात भएको हुन्छ यो या त्यो नाममा। सरकारका विभिन्न स्वरूपहरू हुन्छन्, विभिन्न स्वरूपमा सरकारले शासन गर्ने हुन्छ, तर शासनको प्रकृति भने एकै हुन्छ। यसले जहिले पनि के गर्छ भन्दा विभिन्न नामबाट माथि रहेका व्यक्तिहरूले तल रहेका व्यक्तिमाथि शासन गर्ने भन्ने नै हुन्छ, व्यवस्थापन गर्ने नै भन्ने हुन्छ, नियमन गर्ने नै भन्ने हुन्छ। तर पछिल्लो परिभाषालाई यहाँले हेर्नुहुन्छ भने अब हुने ठुलाले सानालाई शासन गर्ने अथवा पावरफुलले विकलाई शासन गर्ने नभइकन जो मान्छे शासित हुन्छ उसैले आफूले आफूलाई शासन गर्ने कुरासँग हाम्रो पढाइ जोडिएको हुन्छ। त्यही भएर हामीले डेमोक्रेसीको परिभाषा गर्दा by the people, to the people, for the people भनेर चाहिँ त्योभन्दा अगाडि पनि लिटरेचरमा हामीले विभिन्न ठाउँमा कलेजहरू पढ्दा पढ्यौँ होला। जनताले जनताद्वारा जनताका लागि गरिने शासन वास्तवमा प्रजातन्त्र हो भने प्रजातान्त्रिक पद्धति नै शासन व्यवस्थाको एउटा मूल मन्त्र हो भन्ने गरिन्छ। शासन जनताको अपेक्षा अनुसार भयो भने बल्ल सुशासन हुन्छ। जनताले जे अपेक्षा राख्छन्, जे इच्छा आकाङ्क्षा राख्छन् सोही बमोजिम शासित हुन पाए भनेदेखि उनीहरूले ए सुशासन भएछ है भनेर अनुभूत गर्ने हुन्छन्। सुशासन हुन पारदर्शिता चाहिन्छ, जनसहभागिता चाहिन्छ, कानुनको शासन चाहिन्छ, उत्तरदायित्व र पूर्व अनुमान योग्य अवस्था हुनुपर्छ। प्रेडिक्टेबल गभर्नेन्सको परिकल्पना गर्छ सुशासनले। फेरि यो पारदर्शिता भनेको यो चाहिँ ह्वाङ्ग होइन, उदाङ्ग होइन। कानुनको रित पुर्याएर राज्यको करद्वारा राज्य व्यवस्था सञ्चालन गर्ने अधिकारीले राज्यकै करको प्रयोग गर्दाखेरि जनताले बुझ्ने, थाहा पाउने भाषामा त्यसको प्रयोग गर्नुपर्छ। वास्तवमा यो पारदर्शिता र यो पार्टिसिपेटरी एप्रोचबाट हुनुपर्छ। पोलिसी फर्मेसनदेखि लिएर नीति निर्माणको चरणदेखि लिएर योजनाको चाहिँ सेलेक्सन गर्ने बेलामा, योजना कार्यान्वयनको चरणमा, यी विभिन्न मोडलहरूमा चाहिँ हामी पछि त्यो सेकेन्ड पेपरमा मोडलको कुरा पनि गर्छौँ। अब विभिन्न बुट मोडलहरू छन्, त्यो मोडलको कुरामा जनसहभागिताको कुराहरू पनि आउँछन्। शासन गर्दा पनि जनताको प्रत्यक्ष सहभागितामा उनीहरू शासित हुन पाउनुपर्दछ। रुल अफ ललाई मान्नुपर्छ, उत्तरदायित्व शासकहरूले तय गर्नुपर्ने अथवा वहन गर्नुपर्ने हुन्छ र प्रेडिक्टेबल गभर्नेन्स पूर्व अनुमान योग्य हुनुपर्छ भन्ने गरिन्छ। र कहिलेकाहीँ सरकारभन्दा बाहिरको पात्रले पनि शासन गर्छन्, जसलाई हामी बहुस्तरीय शासन भन्ने गर्छौँ। तर सरकारको भूमिका शासनमा निर्णायक भन्ने पक्कै हुन्छ। सरकारले फाइनल डिसिजन गर्छ, किनभने यो कार्यकारी अधिकार सरकारमा रहने पद्धति भएको कारणले गर्दा यो चाहिँ सरकारसँग कार्यकारी अधिकार हुनु भनेको निर्णायक भूमिका सरकार आफैमा रहनु हो र यो लोक कल्याणकारी राज्यको अवधारणा हो भन्ने पनि गरिन्छ। वर्ल्ड ब्याङ्कको पछिल्लो परिभाषा यहाँले हेर्नुभयो भने governance is generally defined as the manner in which the power is exercised in the administration and management of country's economic and social resource for growth and development भनेर भनिएको छ। राज्यका स्रोतहरूको अब कुन स्रोत, इकोनोमिक स्रोत हुन सक्दछ, सोर्स हुन सक्छ, अरू रिसोर्सेसहरू हुन सक्दछन्। त्यो रिसोर्सेसको चाहिँ प्रयोग गर्दाखेरि चाहिँ जुन एडमिनिस्ट्रेसन, जुन म्यानेजमेन्टको प्रयोग गरिन्छ, वास्तवमा त्यो एडमिनिस्ट्रेसन र म्यानेजमेन्ट नै शासन हो। के को लागि गरिन्छ भन्दाखेरि त्यो ग्रोथ र डेभलपमेन्टको लागि गरिन्छ। ग्रोथ कसको लागि, डेभलपमेन्ट कसको लागि भन्दा जनताकै विकासको लागि, जनताकै नागरिकहरूकै डेभलपमेन्टको लागि चाहिँ यसको प्रयोग गरिन्छ। त्यही भएर तपाईँले लिगल टर्मिनोलोजीबाट यसलाई जोडेर हेर्नुभयो भने हाम्रै सर्वोच्च अदालतले चाहिँ विभिन्न मुद्दाहरूमा राज्यका स्रोतहरू भनेका राज्यका स्रोतका चाहिँ सरकार भनेको चाहिँ न्यासी मात्र हो, यसका के भन्छ, यसका ओनर भन्छ होइन, यसको धनी भनेको चाहिँ जनता नै हो, स्रोतको चाहिँ संरक्षक अथवा प्रोटेक्टर मात्रै राज्य हो। त्यस कारणले गर्दा जति सक्दो तिनै पिपुलहरूले त्यसको डेभलपमेन्टको चाहिँ रसस्वादन गर्न पाउने गरी, विकासको स्वाद प्राप्त गर्ने गरी त्यसलाई एक्सर्साइज गरेर, व्यवस्थापन गरेर त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने गरिन्छ। वर्ल्ड ब्याङ्कको यो परिभाषाले पनि शासनलाई स्रोतसँग जोडेको देखिन्छ। स्रोत कसको हो भन्दा जनताको स्रोत हो, किनभने उनीहरू चाहिँ मालिक हुन् भन्ने कुरा बुझ्न सकिन्छ। शासनभित्रका कार्यलाई यहाँले हेर्नुभयो भने यसले नियमित कार्य, आकस्मिक कार्य र विकासात्मक कार्य गर्दछ। तीन खालका कार्यहरूले रेगुलर रूपमा, डे टु डे रूपमा गरिरहेको देख्नुहुन्छ। जुन रेगुलर हुन्छ त्यो नियमित हो, जो यदाकदा आइरहन्छ त्यो आकस्मिक हो, र जो चाहिँ डेभलपमेन्ट मोडालिटीसँग जोडिन्छ, त्यहाँ विकासका अवयवहरूसँग जोडिन्छन्, यी चिजहरू विकासात्मक कार्य हुन् भन्न सकिन्छ। र नियमित जसरी नै विकासात्मक कार्यहरू पनि रेगुलरली नै यिनीहरूले नियमित नै गरिरहेको हुन्छ। शान्ति सुरक्षा कायम गर्ने, राजस्व सङ्कलन गर्ने, देशको टेरिटोरीको रक्षा गर्ने, यी कुराहरू नियमित कार्यभित्र पर्छन् भने यो जस्तो अस्ति कोभिड-19को त्यत्रो ठुलो महामारी डिजास्टरको बेलामा, भूकम्पको डिजास्टरको बेलामा होइन, सङ्कट व्यवस्थापन, प्रकोप व्यवस्थापनका कुराहरू, बाढी पहिरो व्यवस्थापनका कुराहरू आकस्मिक कार्यहरूसँग पर्छन् भने विकासात्मक कार्य भनेको आर्थिक, सामाजिक, शैक्षिक, भौतिक विकासका कुरा, पूर्वाधार विकासका कुराहरू, सञ्जालीकरण गर्ने कुराहरू, टेक्नोलोजीको विकासका कुराहरू, यी यावत डेभलपमेन्टका म्याटर्सहरू चाहिँ विकासात्मक कार्यभित्र पर्दछन्। यतिले मात्रै अब अहिलेको सरकार अथवा अहिलेको राज्यले शासन सञ्चालन गर्न सक्छु, यी तिनवटा कार्य मात्रै गरेर मैले धर पाउँछु भन्ने अवस्था चाहिँ छैन। त्यही भएर पछिल्लो समयमा शासनमा पछि यसका कार्यहरू पनि थपिँदै गएका छन्। हिजोसम्म हामीले अध्ययन गरेको नियमित, आकस्मिक र विकासात्मक कार्यले मात्रै अब सरकारले गर्ने जुन शासन व्यवस्था छ त्यसमा पुरा हुन सक्ने, कम्प्लिसन हुन सक्ने अवस्था नभइसकेपछि पछिल्लो समयमा चाहिँ सरकारका कामहरू थप भएका छन्। त्यसलाई शासनमा हाल थप गरिएका नवीनतम कार्यहरू पनि भन्न सक्छौँ हामीले, जसमा सामाजिक कार्यहरू पर्न सक्छ, समावेशीकरणका कुराहरू हुन्छन्, दिगो विकासका कुरा। अब यो एसडिजिज गोलको बारेमा हामी 2030को गोलको लागि हामी कुदिरहेछौँ, त्यसका लागि ती इन्डिकेटरहरूलाई टाइअप गराउनको लागि राज्यले गर्नुपर्ने कामहरू पनि सरकारकै शासन प्रणालीभित्रै पर्ने भए आर्थिक विकास, द्वन्द्व व्यवस्थापनको कुरा, ह्युमन राइट्सको प्रोटेक्सनको कुराहरू, गरिबी निवारणका कुरा, गरिबी पनि गाउँको गरिबी, सहरिया गरिबी, सापेक्षित गरिबी, निरपेक्ष गरिबी, यी गरिबीलाई घटाउनु पर्ने कुराहरू, प्रभावकारी सेवा प्रवाह, सार्वजनिक सेवालाई प्रवाह गर्दाखेरि प्रभावकारी रूपले सेवा प्रवाह गर्नुपर्छ। अनि त्यो प्रभावकारी सेवा प्रवाह गर्नको लागि सरकारले शासनका कुन अवयवमा इन्हान्स गर्नुपर्छ, टेक्नोलोजीको प्रयोग गर्नुपर्ने होला, कर्मचारीहरूलाई ट्रेन गर्नुपर्ने होला, ग्लोबल इफेक्टले ल्याएका नयाँ नयाँ जुन विधि पद्धतिहरू छन् त्यसलाई हामीले पनि युज गर्नुपर्ने होला। यी चिजहरूलाई चाहिँ प्रभावकारी सेवा प्रवाहसँग जोड्न सक्नुहुन्छ तपाईँहरूले। जस्तो हिजो भर्खरै पनि तपाईँले सुप्रिम कोर्टमा एनआइडीको बहसहरू भएको कुरा सुन्नुभयो होला, नेसनल आइडीको कुराहरू सुन्नुभयो कि नेसनल आइडीको सन्दर्भमा यो चाहिँ जनतालाई सरकारले दुःख दियो, शासन गर्ने नाममा सरकारलाई जनतालाई सरकारले दुःख दियो, जसले त्यो कुरा भर्न जान्दैनन्, फर्म भर्न जाने हुँदैन, त्यो कम्प्युटरको एक्सेस नहुन सक्छ, त्यो भएको कारणले गर्दाखेरि यसरी दुःख दिने काम। अनि अर्को कुरा त सेक्युरिटीको कुरा पनि, हाम्रा सबै इन्फर्मेसनहरू त्यहाँ गइसकेपछि सेक्युरिटीको ग्यारेन्टी कसरी सरकारले गरेको छ, यावत क्वेसन्सहरूलाई चाहिँ अगाडि राखेर रिट निवेदन दर्ता भएको थियो। धेरै कुराहरू थिए रिट निवेदनमा। त्यो विषयमा नेपाल सरकारले डिफेन्स गर्दाखेरि अब ग्लोबलाइजेसनको मोडलबाट यहाँ एटर्नी जेनरल अफिसका सचिवज्यूहरूको बहस भइरहेको थियो ग्लोबलाइजेसनको मोडलबाट, किनभने विश्वका धेरै देशमा नेसनल आइडीहरूको युज भइसकेको छ। ती आइडी टु आइडी, अब अहिले त हाम्रो ट्रान्सनेसनल क्राइमको कुराहरू भइरहेको छ, त्यस पछाडि तपाईँको यो अर्गनाइज क्राइम जोडिएर आउनु थालेको छ, अर्गनाइज क्राइमभित्र अरू अरू मोडालिटीका क्राइमहरू होइन, टेरोरिजम फाइनेन्सिङको कुराहरू, सम्पत्ति शुद्धिकरणका कुराहरू, यो काउन्टर फिटिङका कुराहरू, अनि साइबर क्राइमका इस्युजहरू, साइबर सेक्युरिटीका थ्रेडहरू, यी सबै चिजहरू अहिले पछिल्लो समयमा आइरहेको सन्दर्भमा चाहिँ हामी पनि नेसनल आइडीको मोडालिटीबाट जानुपर्छ। किनभने यी अहिले मैले वाचन गरेका, अहिले मैले भनेका 5-7वटा ट्रान्सनेसनल क्यारेक्टर बोकेका क्राइमहरूको नेसनल इन्टरनेसनल हबको रूपमा चाहिँ नेपालको काठमाडौँ अथवा नेपाललाई प्रयोग हुने सम्भावना भएको कारणले गर्दा पनि एनआइडीको प्रयोग भयो भने त्यसबाट चाहिँ आइडेन्टिफाई गर्न सहज हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो तरिकाले पनि, त्यो कारणले गर्दा पनि यसलाई जुन स्टे भएको छ, अहिले रोकिएको छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको यस्तो त्यसले सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि सहयोग गर्छ भन्ने नै हो। किनभने मैले अलि अगाडि भारतको आधार कार्डको सन्दर्भमा चाहिँ 25 दिन जति इन्डियामा ट्रेनिङ गर्ने मौका पाएको थिएँ। त्यतिखेर त्यो आधार कार्डको भ्यालु के 140 करोड पपुलेसन भएको भारतमा करिब करिब 101 करोड पपुलेसनको चाहिँ आधार कार्ड चाहिँ सेन्ट्रलाइज सिस्टममा एडमिट भइसकेको, पार्किङ भइसकेको, सबै सुविधाहरू आधार कार्ड थ्रुबाटै मात्रै एक्सेस हुने, एउटा खाता खोल्न पनि आधार कार्डै चाहिने, त्यो पनि सेन्ट्रलाइज सिस्टममा एक्सेस भएको आधार कार्ड चाहिने, यो खालको व्यवस्थापनले गर्दाखेरि प्रभावकारी सेवा प्रवाह, आधार कार्ड लगइन गर्ने बित्तिकै हुने। अहिले कति तपाईँहरूले आफूहरूले पनि युज गर्नुभयो होला नेसनल आइडी होइन, त्यो नागरिक एपबाट नेसनल आइडीलाई कनेक्ट गराएर धेरै सेवाहरू हामीले मोबाइलबाटै प्राप्त गर्न सक्ने अवस्था पनि भइरहेको छ। त्यसको साथसाथै हाम्रो चाहिँ देश भनेको चाहिँ विविधता व्यवस्थापनमा जहिले पनि चुनौती हुन्छ। विविधता व्यवस्थापन भनेको कस्तो अवस्थामा हुन्छ भने जहिले अहिले पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने पूर्वका उच्च पहाडी भेगहरूमा त्यहाँको चाहिँ लोकल पिपुलहरू, राई लिम्बू लगायतका विभिन्न जनजातिहरूले चाहिँ एउटा अर्कै आन्दोलन सुरु गर्नुभएको छ, पहिचानवादी भनेर आफूले आफूलाई भनेर पहिचानको आन्दोलन सुरु गर्नुभएको छ। यो विविधता व्यवस्थापनको चुनौतीको रूपमा रहन्छ। उहाँहरूले आफ्नो पहिचानको लागि लडाइँ लड्न खोजिरहँदा सरकारले शासन प्रणालीभित्र आफूले शासन गर्दाखेरि राज्यले त्यो विविधता व्यवस्थापनमा काहीँ चुकेको हो कि भन्ने कुराहरू पनि यदाकदा आउने गर्छ। त्यो इस्यु तपाईँको एक नम्बर प्रदेशको नामाकरणकै सन्दर्भदेखि नै आयो। कोशी प्रदेश राख्दाखेरि हुने कि लिम्बुवान खुम्बुवान प्रदेश राख्दा हुने हो कि, यो विविधता व्यवस्थापनका कुराहरू हुन्छन्। ती चाहिँ अहिले थप भएका सरकारले शासनभित्र रहेर गर्नुपर्ने पछिल्ला थप गरिएका कार्यहरू हुन्। रविजी केही आएको हो कि ह्यान्डरेज भयो?
ह्यान्डरेज भएको सर, हरायो, एकछिनपछि आउला।
ल, मलाई अलिकति अगाडि बढ्न दिनुभयो भने सजिलो हुन्छ। ठिकै छ। अब यो तपाईँहरूलाई प्रश्नहरू मैले तपाईँहरूलाई यो स्लाइडको प्रिपरेसन गर्दाखेरि अहिलेसम्मका प्रश्नहरूलाई एड्रेस हुने प्रयत्न एड्रेस गर्ने हिसाबले मैले प्रिपरेसन गरिरहेको छु। त्यसले गर्दा च्याप्टर वाइज हिसाबले साना साना च्याप्टर देखिए तापनि यसको डेप्थमा गएर चाहिँ प्रश्नहरू कहिलेकाहीँ आइरहेको देखिन्छ। त्यही भएर मैले अलिकति कुनै कुनै च्याप्टरहरूलाई चाहिँ कहिलेकाहीँ विविधता व्यवस्थापनमै 10 नम्बर क्वेसन पनि आइदिन सक्ने हुन्छ क्या। विविधता व्यवस्थापनमा सरकारको भूमिका कस्तो हुनुपर्छ, शासन प्रणालीभित्रको शासन सत्तालाई, शासनलाई गभर्निङ गर्ने चाहिँ राज्य व्यवस्थाका संयन्त्रले विविधता व्यवस्थापनमा चाहिँ त्यति ध्यान नदिएको हो कि होइन त भने यस्तो तरिकाको पनि प्रश्नहरू चाहिँ आउने भएर कुनै कुनै टर्मिनोलोजीलाई मैले अलिक बढी समय व्यतीत गरिरहेको छु। यसलाई यही रूपमा यहाँले बुझ्नुहोला। शासन सञ्चालन गर्ने सरकारका स्वरूपहरू हुन्छ। स्वरूपहरू हेर्नुभयो भने तपाईँले विभिन्न तरिकाको स्वरूप देख्नुहुन्छ। एउटा शासकीय संरचनाको दृष्टिकोणले एउटा स्वरूप देख्नुहुन्छ भने अर्को राज्यको संरचनाको दृष्टिकोणले अर्को स्वरूप देखिन्छ। कमनली यही दुईटा स्वरूपलाई यहाँले हेर्नुभयो भने पुग्ने अवस्था देखिन्छ। जस्तो शासकीय संरचनाको दृष्टिकोणले हेर्नुभयो, अब प्रश्न आउँदाखेरि शासन सञ्चालन गर्ने सरकारका स्वरूपहरू चाहिँ शासकीय संरचनाको दृष्टिकोणले के कस्ता छन्, नेपालको कन्टेक्स्टमा कुन खालको स्वरूप चाहिँ प्रयोग भइरहेको छ, यस्तो तरिकाले पनि प्रश्न सोध्न सक्ने भयो 10 नम्बरको। त्यही भएर शासकीय संरचनाको दृष्टिकोणले हुने स्वरूप र राज्यको संरचनाको दृष्टिकोणले हुने स्वरूप दुई खालका छन् भनेर यहाँले थाहा पाउनुपर्ने हुन्छ। हामीले बुझिरहेकै शासन सञ्चालन गर्ने सरकारका स्वरूपहरूमा एउटा संसदीय सरकार, अर्को अध्यक्षात्मक अथवा राष्ट्रपतीय सरकार, अर्को मिश्रित सरकार, जहाँ चाहिँ यो संसदीय र राष्ट्रपतीय सरकार दुइटैका केही केही इलिमेन्टहरू मिक्स गरेर तयार गरिएको शासन प्रणाली हो भन्ने गरिन्छ। संसदीय सरकार संसदबाट निर्वाचित प्रधानमन्त्रीमा मुलुकको कार्यकारी अधिकार निहित रहन्छ। अहिले हेर्दाखेरि पछिल्लो डेटाबेस हेर्दा करिब 66वटा देशले चाहिँ पूर्ण रूपले संसदीय शासन प्रणालीको अवलम्बन गरेको पाइँदो रहेछ र अधिकांश संवैधानिक राजतन्त्र भएका मुलुकहरूमा चाहिँ यस किसिमको शासन प्रणालीको अवलम्बन गरेको भेटिन्छ, जहाँ राजा हुनुहुन्छ, राजा छन् अथवा संवैधानिक राजतन्त्रको चाहिँ पक्ष पोषण गरिएको छ, त्यस्तो खालको मुलुकहरूमा चाहिँ यस्तो अवस्था देखिँदो रहेछ भने राष्ट्रपतीय सरकार अथवा अध्यक्षात्मक प्रणाली भएको जहाँ चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्र अध्यक्षमा चाहिँ मुलुकको कार्यकारी अधिकार निहित रहन्छ। राष्ट्र अध्यक्ष डाइरेक्ट इलेक्टेड हुन्छ। यो संयुक्त राज्य अमेरिका, मेक्सिको, अर्जेन्टिना लगायतका 55वटा देशहरूमा चाहिँ हेर्दाखेरि चाहिँ यो खालको राष्ट्रपतीय सरकारको व्यवस्था देखियो। र सामान्यतया सरकार प्रमुख र राष्ट्र प्रमुख एउटै व्यक्ति हुन्छ र ऊ जनताको प्रत्यक्ष मतबाट निर्वाचित भएको हुन्छ। एउटै व्यक्ति भनेको त्यो एक्जिक्युटिभ रोलमा चाहिँ ऊ बस्ने भएकोले गर्दा जस्तो तपाईँले हेर्नु सुन्नुभयो, यस खोज्नुभयो भने संयुक्त राज्य अमेरिकाको राष्ट्रपति भेट्नुहुन्छ, प्रधानमन्त्री भनेको को हो भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन, प्राइम मिनिस्टर छ कि छैन भन्ने कुरा थाहा नै हुँदैन, होइन? त्यो हो, त्यो खालको रोल चाहिँ एक्जिक्युटिभ रोल चाहिँ राष्ट्राध्यक्षले अथवा राष्ट्रपतिले चाहिँ प्ले गरिरहेको हुन्छ, किनभने ऊ डाइरेक्टली इलेक्टेड भएर आएको हुन्छ जनताबाट। र मिश्रित भनेको चाहिँ छुट्टै शासन प्रणाली नभइकन संसदीय शासन प्रणालीका र यो राष्ट्रपतीय शासन प्रणालीका गुणहरू मिसाइएको भन्ने गरिन्छ। 1985 पछाडि चाहिँ फ्रान्समा यो खालको सिस्टमलाई फलो गरेको देखिन्छ भने Sri Lanka, Finland, Portugal, Peru, Taiwan लगायतका करिब 40-41वटा देशहरूमा चाहिँ यस्तो किसिमको मिश्रित सरकार शासन प्रणाली चाहिँ अवलम्बन गरेको देखिन्छ। र राष्ट्र प्रमुख प्रत्यक्ष रूपमा निर्वाचित हुने द्वैध कार्यकारिणीको रूपमा हुने कारणले यसलाई सेमी प्रेसिडेन्सियल व्यवस्था पनि भन्ने गरिन्छ। उसले डबल रोल प्ले गरिरहेको हुन्छ। राष्ट्रपति प्रत्यक्ष रूपमा निर्वाचन हुन्छ र प्रत्यक्ष रूपमा निर्वाचित भएको कारणले गर्दाखेरि ऊ कार्यकारिणी भूमिकामा पनि रहने भनेपछि माथिबाट राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुने अध्यक्षात्मक प्रणालीको चाहिँ रोल हुने भयो। त्यस पछाडि त्यो व्यक्ति जुन कार्यकारिणी भूमिका प्राप्त गर्ने व्यक्ति चाहिँ फेरि संसदीय सरकारको गुणबाट चाहिँ निहित भएर चाहिँ ऊ त्यो कार्यकारिणी भूमिकामा आएको भन्ने गरिन्छ यो सेमी प्रेसिडेन्सियल व्यवस्थालाई। अर्को राज्यको संरचनाको दृष्टिकोणले एकात्मक र सङ्घात्मक भइहाल्यो। एकात्मक हामी यो सङ्घीयतामा जानुभन्दा अगाडि हाम्रो जुन राज्य व्यवस्था थियो, राज्य संरचना थियो, त्यो एकात्मक थियो, सेन्ट्रलाइज सिस्टम थियो भने अहिले हामी विभिन्न 7वटा प्रदेशसहितका चाहिँ 253वटा विभिन्न इन्टिटीहरूमा होइन, स्थानीय तहमा सङ्घात्मक सरकारलाई चाहिँ अडप्ट गरिरहेछन्। यो हिसाबले राज्य संरचनाको दृष्टिकोणले पनि दुई खालको छ भन्न सकिन्छ। अब यो कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई क्वेसनमा शासनको आयाम, शासनका व्यवस्था, शासनका के अरे शासनका विशेषता भन्यो भने कुन लेख्ने भन्ने खालको चाहिँ कन्फ्युजन हुनसक्छ। मलाई लाग्छ यो चिज हजुरहरूले आज यही सेसनमा क्लियर हुनुपर्छ। म विशेषताको कुरा गर्छु पहिला। शासनका विशेषताहरू कस्ता हुन्छन्? शासनभित्र लोकतन्त्र हुन्छ, शासनभित्र जनतामा सार्वभौम सत्ता जनतामा रहन्छ, राजकीय सत्ता जनतामा रहन आवधिक निर्वाचन प्रणाली हुन्छ होइन, यो चाहिँ अडल्ट फ्रेन्चाइज बालिग मताधिकारको कुरा हुन्छ, बहुमतको सरकार हुन्छ, अल्पमतले चाहिँ अलिकति स्ट्रङ खालको स्याडो प्राइम मिनिस्टरको रूपमा चाहिँ अल्पमतको प्रतिपक्ष रहेको हुन्छ, प्रतिपक्ष अल्पमतमा हुन्छ तर बहुमत पनि थोरैले बहुमत, बहुलवाद हाबी हुन्छ। यस्ता विशेषताहरू चाहिँ तपाईँले शासनको विशेषताको रूपमा देख्न सक्नुहुन्छ। बहुदलीय व्यवस्था, सरकार स्थिर हुन्छ भन्ने गरिन्छ, वैधानिक सरकार हुन्छ, रुल अफ लको कुरा, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका, न्यायिक पुनरावलोकनको व्यवस्था पनि शासनको चाहिँ विशेषताभित्र पर्छ। ह्युमन राइट्स, मौलिक हकको, फन्डामेन्टल राइट्सको कुराहरू यसमा रहन्छ। मलाई तपाईँहरूमध्ये कसैले, मलाई अलिकति पज पनि हुन्छ, अलिकति इन्टरेक्टिभ पनि हुन्छ, यो न्यायिक पुनरावलोकन भन्ने चिज तपाईँहरूमध्ये कसैले बुझ्नु भएको छ? जुडिसियल रिभ्यू ल न, मलाई कसैले सहजीकरण गर्नुहोस् त भलिन्टियरली। हजुरहरू 50 जना हुनुहुन्छ। यो न्यायिक, हजुर,
न्यायको पुनरावलोकन गर्न मिल्ने होला। जिल्ला अदालतले गरेको फैसला विरुद्ध फेरि त्यसभन्दा माथिल्लो तहमा उच्च अदालत होइन, सर्वोच्चमा जान पाउने जुन अधिकार हुन्छ नि, त्यसलाई न्यायिक पुनरावलोकन अधिकार भन्छ।
हजुरको शुभ नाम भनिदिनु त सर, एबिसिडी लेख्नु भएको छ।
मेरो धनबहादुर बोहरा सर।
ल धन्यवाद sir, thank you very much. अरू कसैको छैन भन्ने त च्याट बक्समा आयो। यो न्यायिक पुनरावलोकन चाहिँ हजुरहरूलाई यो फर्स्ट पेपरको पार्टमा त यो बुझ्नको लागि काम लाग्छ नै काहीँ कतै। थर्डमा त यो सम्भावित प्रश्न नै हो। थर्ड पेपरको जो न्यायको चाहिँ टार्गेट गर्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरूको लागि त यो सम्भावित प्रश्न नै हो, आइरहन्छ जहिले पनि यो न्यायिक पुनरावलोकन। र अहिले धनबहादुर सरले भन्नुभएको कुरा चाहिँ पुनरावलोकन मात्रै हो, त्यो न्यायिक पुनरावलोकन होइन। अरू कसैको छ? अलिकति इन्टरेक्सन गरौँ न। हरि सर, ल हिरा सर,
म भनौँ गुरु नमस्कार, मैले अलिकति थपेँ यसमा।
ल ल ल त प्लिज।
र कार्यपालिकीय कार्य, व्यवस्थापिकीय कार्य र न्यायपालिकाको कार्यको न्यायपालिकाद्वारा नै जुन जाँच्ने भनौँ, जस्तै संविधानसँग कुनै पनि कार्यहरू कार्यपालिका, व्यवस्थापिका अथवा न्यायपालिकाका कार्यहरू के अरे त्यसमा बाँझिन आएमा न्यायपालिकाले त्यो चाहिँ संशोधन गर्ने अर्थात् होइन त्यसलाई सुधार्ने जुन अधिकार छ न्यायपालिकामा, त्यसलाई नै न्यायिक पुनरावलोकन भनिन्छ।
ल ल अवधारणा अलिक मिल्यो। ल अवधारणागत हिसाबले हिरा सरले भन्नुभएको ठिक। ल यसमा थप्नु त अरू कसैले? नवीनजी चौलागाई, नवीन सर प्लिज।
हजुर सर नमस्कार।
नमस्कार हजुर, नमस्कार, थपौँ हजुर।
हजुर, यसमा चाहिँ नेपाल सरकार प्रशासन सेवा संसदले प्रशासनतिरका भएका काम कारबाहीलाई संविधान र कानुनसम्म छ कि छैन भनेर चाहिँ परीक्षण गर्ने कार्यलाई नै जुडिसियल रिभ्यू भनिन्छ क्या जस्तो लाग्छ सर मलाई।
त्यो कुरा भइहालिरहेछ। ल ठिकै छ। अरू अरू
संविधान र कानुनसँग।
ठिक छ, त्यो पनि कन्सेप्चुअल्ली मिल्यो सर, कन्सेप्चुअल्ली मिल्यो। तर हजुरहरूले भन्नुभएको कुरालाई अझ बढी चाहिँ उसमा कन्टेन्टमा पनि थोरै खोज्न खोजेको क्लियर हुने गरी। अब सतीशजी हुनुहुन्छ यहाँ, विधायिकाले र कार्यपालिकाले बनाएका काम कारवाही संविधानसँग बाजिएमा न्यायपालिकाबाट गरिने। ओके, यो कन्सेप्चुअली भेरी गुड, यो पनि मिलिरहेछ। गोविन्द सर प्लिज।
न्यायालयले आफूले गरेको निर्णय चाहिँ लाई पुनरावलोकन गर्ने जस्तो लाग्छ। यो सर्वोच्च अदालतले मात्र गर्न सक्छ जस्तो लाग्छ सर मलाई।
त्यो चाहिँ पुनरावलोकन मात्रै हो सर, त्यो न्यायिक पुनरावलोकन होइन
ए हजुर।
है। यसमा एकदम हजुरहरू त एकदमै न्यायको एक्जाम दिनेले त त्यो रिभ्यू र जुडिसियल रिभ्यूमा क्रिस्टल क्लियर हुनुपर्छ, नत्र भने फसिन्छ। म भन्छु दुइटै कुरा।
सर नमस्कार सर।
नमस्कार नमस्कार सपना।
हजुर, म अलिकति भन्नु छ यसमा।
भन्नु न प्लिज प्लिज।
हजुर, यो न्यायिक पुनरावलोकन भनेको चाहिँ राज्यका अन्य अङ्गले गरेका कार्यहरू संविधान अनुकूल भए वा नभएको सम्बन्धमा परीक्षण गर्ने न्यायपालिकाको चाहिँ महत्त्वपूर्ण असाधारण अधिकार हो जस्तो लाग्छ है सर।
हजुर
हो, त्यही हो।
एकदमै हो।
हजुर।
ल thank you very much.
एकदमै धेरै धेरै नजिकै हुनुहुन्छ हजुरहरू। धेरै कुरा कसैको पनि रङ छैन, जसको रङ थियो यो होइन मैले भनेर सुरुमै भनिसकेँ। तपाईँहरूको लेखाइ कस्तो हुनुपर्छ, अब कसरी यसलाई जुडिसियल रिभ्यूको सन्दर्भमा कसरी जोड्नुपर्छ भन्दा कन्सेप्चुअली ठिक छ, राज्यका तीन अङ्गहरू हुन्छन्, यी तीन अङ्गहरूले गरेका क्रियाकलापहरूको सन्दर्भमा यदि राज्यका सभरेन पिपुलको फन्डामेन्टल राइट्सको बारेमा र हाइरार्की अफ ल दुईटा कुरा छ, त्यो हजुरहरूले टिप्नु भए पनि हुन्छ। मैले संविधानको धारा 133 को कुरा गर्छु, आर्टिकल 133। हजुरहरूसँग त्यो कन्स्टिट्युसन छ भने पल्टाउनु भएर रातो लाए पनि हुन्छ। तपाईँहरूलाई परीक्षामा जुडिसियल रिभ्यूको क्वेसन बाई the way आयो भनेदेखि चाहिँ जुडिसियल रिभ्यूको सन्दर्भमा लेख्दाखेरि तपाईँहरूले आर्टिकल 133 को कुरा, सर्वोच्च अदालतको अधिकार क्षेत्र जुन असाधारण अधिकारको सन्दर्भ छ त्यो कुरा जोड्नै पर्छ र सँगसँगै यो विषयवस्तु भनेको चाहिँ कन्स्टिट्युसनल बेन्चको विषयवस्तु हो भने यो दुईटा कुरा छुटाउन पाउनुहुन्न। अरू ब्याकग्राउन्डको कुरा मिल्यो। म तपाईँहरूलाई दुईटा कुरा भन्छु यो भित्र। 133, आर्टिकल 133मा दुईटा कुरा छ। त्यसले के भन्छ भन्दाखेरि एउटा unreasonable restriction of fundamental rights भन्छ, ठिक छ, यो मौलिक हकको चाहिँ अनुचित बन्देज कसैले लगायो भनेदेखिको अवस्थामा, र जुन हाइरार्की अफ लको कुरा छ नि हाम्रो, हामी कन्स्टिट्युसनलाई के मान्छौँ, सुप्रिम ल अफ ल्यान्डको रूपमा मान्छौँ अथवा फन्डामेन्टल ल अफ ल्यान्डको रूपमा मान्छौँ भने कन्स्टिट्युसन हाइरार्कीमा सबभन्दा टपमोस्ट लको रूपमा हुन्छ म्युनिसिपल लमा भने त्योभन्दा तल फेडरल ल हुन्छ, त्योभन्दा तल प्रोभिन्स ल हुन्छ, त्योभन्दा तल लोकल ल हुन्छ। यी लहरू सुप्रिमेसीको क्याटेगोरीमा एक आपससँग बाजिएको अवस्था छ भने सुप्रिम ल जहिले पनि प्रिभेल हुन्छ, तर यो यत्तिकै प्रिभेल हुँदैन। तपाईँलाई ए भन्ने मान्छेको फन्डामेन्टल राइट्स अथवा कुनै नागरिकको फन्डामेन्टल राइट्सको कसैले चाहिँ अनरिजनेबल रेस्ट्रिक्सन लायो भन्यो भने मलाई अनरिजनेबल रेस्ट्रिक्सन भयो, त्यस कारणले गर्दाखेरि चाहिँ जुडिसियल रिभ्यू गरिपाऊँ अथवा कोर्टमा चाहिँ कोर्टले चाहिँ यसो गरिपाऊँ भन्ने अवस्था हाम्रो कानुनी प्रणालीमा छ कि छैन? जानुपर्छ होला नि त, जानुपर्छ होला नि त। त्यहाँ सँगसँगै प्रिन्सिपल अफ ल्याचेस पनि आउने होला। भनेको मतलब के हो भने आफू अन्यायमा परे अथवा मेरो राइट्सहरूको कसैले उल्लङ्घन गर्यो भन्ने कुरा नागरिकलाई लाग्छ भने नागरिकले त्यो राइट्सको चाहिँ रेमेडिजको लागि त कोर्ट अफ लमा जानुपर्ने होला नि त। हो, त्यो कोर्ट अफ लमा जाने ठाउँ चाहिँ धारा 133ले दिन्छ र त्यो कोर्ट अफ लमा जाने बाटो ठाउँ त्यहाँ छ, बाटो केले दिन्छ त भन्दा 137, आर्टिकल 137मा चाहिँ त्यहाँ कन्स्टिट्युसनल बेन्चको के को बारेमा, जुरिस्डिक्सनको बारेमा छ। त्यसले 137 पनि यहाँले पल्टाउँदै सँगै ट्याली गरेर हेर्नुभयो भने सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहनेछन् भनेर 137को उपधारा 2मा के भन्यो भने उपधारा 1 बमोजिमको इजलासले धारा 133को 1 बमोजिम परेका निवेदनको अतिरिक्त, भनेपछि धारा 133को 1 को निवेदन भनेको के हुने भयो त भन्दाखेरि यस संविधानद्वारा प्रदत्त मौलिक हक उप अनुचित बन्देज लगाइएको वा अन्य कुनै कारणले कुनै कानुन यो संविधानसँग बाजिएको हुँदा त्यस्तो कानुन वा त्यसको कुनै भाग वा प्रदेश सभाले बनाएको कुनै कानुन सङ्घीय संसदले बनाएको कुनै कानुनसँग बाजिएको वा नगरसभा वा गाउँ सभाले बनाएको कुनै कानुन सङ्घीय संसद वा प्रदेश सभाले बनाएको कुनै कानुनसँग बाजिएको हुँदा त्यस्तो कानुन वा त्यसको कुनै भाग बदर घोषित गरी पाऊँ भने कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालत निवेदन दिन सक्नेछ। सो अनुसार कुनै कानुन बाजिएको देखिएमा सो कानुनलाई प्रारम्भदेखि नै वा निर्णय भएको मितिदेखि नै अमान्य र बदर घोषित गर्ने असाधारण अधिकार सर्वोच्च अदालतमा हुनेछ भन्ने जुन 133(1) मा जे व्यवस्था गरियो त्यसैलाई नै वास्तवमा जुडिसियल रिभ्यू भनिन्छ। तर 133को 2 र 3 होइन नि फेरि। यति कुरा मैले बुझाएँ। अरू फन्डामेन्टल्ली चाहिँ त्यही हो कि एक्जिक्युटिभ बडीले अथवा राज्यका अङ्गहरूले गर्दा काम गरेका कामहरूको चाहिँ के गर्ने त भन्दा चेक जाँच गर्ने मनसायबाट यो सिद्धान्तको विकास भएको चाहिँ पक्कै हो। अब रिभ्यूको कुरा चाहिँ, रिभ्यू भनेको चाहिँ just subject matter of case, either criminal case अथवा सिभिल केस। मुद्दामा रिभ्यू हुन्छ, मुद्दामा जुडिसियल रिभ्यू हुँदैन। मुद्दामा रिभ्यू भनेको पुनरावलोकन हो। यो पुनरावलोकन गर्ने अधिकार जसरी जुडिसियल रिभ्यू सुप्रिम कोर्टको कन्स्टिट्युसनल बेन्चलाई भए जस्तै मुद्दामा पुनरावलोकन यानि कि रिभ्यू गर्ने अधिकार सुप्रिम कोर्टलाई मात्रै छ।
सुप्रिम कोर्टको यो रिभ्यू चाहिँ कन्स्टिट्युसनल बेन्चमै जानुपर्छ भन्ने हुँदैन, त्यो विषय जोडियो भने मात्रै हो, नत्र भने नहुन सक्छ। भनेपछि सुप्रिम कोर्टकै डिभिजन बेन्चले अथवा त्योभन्दा लार्जर 3 सदस्य बेन्च पूर्ण इजलास अथवा त्योभन्दा पनि लार्जर 5 सदस्य 7 सदस्य बृहत पूर्ण इजलासले त्यसलाई सेटल गर्न सक्छ। तर मिनिङ के हो भने मुद्दामा एकचोटि अन्तिम फैसला गर्यो सर्वोच्च अदालतले, फैसला गरिसकेपछि चाहिँ त्यो फैसलामा तात्विक फरक पर्ने कुनै एभिडेन्स चाहिँ पक्षले पेश गर्यो, भेट्यो, त्यस्तो अवस्थामा रिभ्यूमा जान सक्ने अवस्था हो एउटा। र अर्को चाहिँ सर्वोच्च अदालतले आफैले प्रतिपादन गरेको सिद्धान्तलाई विपरीत हुने गरी, त्यसलाई इग्नोर गरेको होइन कि त्यसको अपोजिट हुने गरी, त्यसको विपरीत हुने गरी सर्वोच्च अदालतबाट फैसला भयो भने त्यसलाई च्यालेन्ज गरेर चाहिँ 60 दिनभित्र चाहिँ सर्वोच्च अदालतमै मुद्दा दर्ता गर्न मिल्छ, त्यसलाई चाहिँ हामी रिभ्यू भन्छौँ। यो मैले बुझाउन सकेँ? बुझ्नुभयो हजुरहरूले रिभ्यू र जुडिसियल रिभ्यू? ल पक्कै अलिअलि आइडिया भयो होला, अलिकति हेर्दै गएपछि यहाँहरूलाई थाहा हुँदै जान्छ।
हजुर सर।
र तपाईँले जुडिसियल रिभ्यूको सन्दर्भमा नेपाल सरकार पनि पटक पटक धेरैवटा इस्युजहरूमा जाने गरेको नै छ। मलाई लाग्छ म यदि रङ छैन भनेदेखि पछिल्लो समयमा अलि अगाडि सशस्त्रको डिआइजी के रञ्जन कोइराला, सायद नाम त्यही हो, रञ्जन कोइरालाको सन्दर्भमा सुप्रिम कोर्टले गरेको जुन फैसला थियो, उहाँलाई छोड्ने गरी जुन फैसला गरेको थियो, त्यो फैसला उप नेपाल सरकार रिभ्यूमा गयो र रिभ्यूबाट चाहिँ त्यो फैसला उल्टिएर चाहिँ अहिले उहाँलाई फैसला कार्यान्वयनको लागि छोडिएको अवस्था छ। त्यसरी यहाँले बुझ्नुहोला। ल, हामी शासनभित्र थियौँ, त्यही भएर यो मौलिक हकका कुराहरू, कानुनको शासनका यी विशेषताहरू हुन्, शासनका विशेषताहरूका कुरा हामीले यहाँ गऱ्यौँ। ल, रुक्मिन म्याम।
Hello sir.
हजुर हजुर।
हजुरले यो अघि जुडिसियरीको कुरा गर्नुभयो नि, अनि यसमा चाहिँ अब आर्टिकल 144को पनि त मिल्न सक्छ होला नि उच्च अदालतको अधिकार क्षेत्रमा। यसमा चाहिँ मिल्न सक्छ जुडिसियल रिभ्यू?
जुडिसियल रिभ्यू गर्ने चाहिँ अधिकार उच्च अदालतलाई छ कि छैन? तपाईँले योभन्दा अगाडि पढ्दाखेरि यो चाहिँ 144 जुन उच्च अदालतको अधिकार क्षेत्र भनेको चाहिँ मौलिक हकको प्रचलनको लागि मात्रै हो, अथवा कुनै उपचारहरू अपर्याप्त भयो भने पर्याप्त गराउनको लागि सार्वजनिक सरोकारको विषयवस्तु आयो भने चाहिँ त्यो हुन्छ भनेर चाहिँ त्यसको लागि चाहिँ अदालतले यो 5 खालका बन्दी के अरे रिट क्षेत्राधिकार ग्रहण गर्छ भनेको छ।
त्यही सोधेको सर मैले।
यो भनेको चाहिँ तपाईँले कसरी यसलाई बुझ्नु भने यो भनेको चाहिँ 133 को 2 सोसर हो।
हजुर।
133 को 2 छ नि, 2 जे हो नि त्यही चाहिँ हैसियत चाहिँ सर उच्च अदालतलाई पनि दिएको रिट जुरिस्डिक्सनमा।
हजुर।
त्यही भएर जुडिसियल रिभ्यू गर्ने अधिकार चाहिँ उच्च अदालतलाई छैन भनेर बुझ्नुपर्ने हुन्छ
ए हस् सर।
है त। ल,
संवैधानिक इजलाससँग रिलेटेड कुरा मात्रै भयो भन्ने बुझौँ सर सर्टकटमा।
हो हो, त्यो बुझेपछि क्लियर भइहाल्छ। त्यो संवैधानिक इजलासले हेर्छ भन्ने बित्तिकै स्वाटै उता लगिदिने बित्तिकै त्यो अनुसार मिलिहाल्छ,
हजुर, अरूतिर घुम्नै परेन। हस्, thank you.
घुम्नै परेन। हजुर हजुर, हस् हस्। ल, शासनका विशेषतामा थियौँ हामी। विशेषताभित्रै संवैधानिक सर्वोच्चताको कुरा, यी सबै तपाईँहरूले शासनका विशेषताका ती कन्टेन्टहरू जाँचमा लेख्नको लागि कन्फ्युज भयो भने कन्स्टिट्युसनलिजमभित्र जे जे कन्टेन्टहरू छन् नि तपाईँहरूले याद गर्नु भएको छ होला होइन। कन्स्टिट्युसनलिजमभित्र भएका कन्टेन्टहरू हेर्नुभयो भने त्यही छ होइन। रुल अफ लको कुरा होइन, जनउत्तरदायी सरकारको कुरा गर्छ होइन, लिमिटेड गभर्नेन्सको कुरा, सीमित सरकारको अवधारणाको कुरा गर्छ, फन्डामेन्टल राइट्सको कुरा गर्छ, ह्युमन राइट्सको कुरा गर्दछ। त्यस पछाडि चाहिँ यो बालिक मताधिकार, आवधिक निर्वाचनको कुरा, यी कुराहरू होइन, यी कुरा पारदर्शिताका कुराहरू, जवाफदेहिताका कुराहरू, त्यही नै जुन कन्स्टिट्युसनलिजमका जुन एलिमेन्ट्सहरू छन् त्यही नै वास्तवमा शासनका व्यवस्थाहरू विशेषताहरू हुन्। यहाँ झुक्किनु पर्ने छैन। अलिकति धेरै कुराहरू शासनले अलिकति एरिया कभरेज अलिक बढी गर्ने भएकोले गर्दाखेरि मात्रै त्यो अलिकति धेरै बुँदाहरू देखिएको हो। त्यही भएर यहाँहरूले सुन्नुभएकै बुँदाहरू चाहिँ विशेषताभित्र छ।
विकेन्द्रीकरण, गरिबी निवारण, आर्थिक विकास, दिगो विकास, यो पछिल्ला थपिएका शासनका कार्यहरूभित्र यसका विशेषताहरू बदलेका काम। अब विशेषताको कुरा गरिसकेपछि शासनका आधारभूत पक्षहरू चाहिँ के के हुन्? पक्ष र विशेषतामा अलिकति जाँचमा चाहिँ हामी झुक्किनु भएन, किनभने कतिपय तपाईँहरूले बुक्सहरू हेर्नुभयो, मार्केटमा भेटेको बुक्सहरू, मैले हजुरलाई यो सेसन लिने तयारी गरिरहँदा हिजो अस्ति 2 दिन मैले मार्केट स्टडी गरेको छु। बुक त मैले कुनै पनि किनिनँ, तर पनि मार्केट स्टडी गर्दाखेरि विभिन्न बुकहरू मैले आएका बुकहरूको सरसर्ती पसलमै गएर पनि धेरै समय व्यतीत गरेको छु। कतिपय ठाउँमा शासनको विशेषता र आधारभूत पक्षलाई स्ल्यास गरेर एउटैमा लेखिदिनु पनि भएको रहेछ। त्यो अब म चाहिँ त्यो विषयमा अलिकति कन्भिन्स भइनँ, किनभने आधारभूत पक्ष भन्नु र त्यसको क्यारेक्टरिस्टिक विशेषता भन्नु चाहिँ अलिक फरक हो भन्ने मलाई लाग्छ। त्यही भएर आधारभूत पक्षभित्र चाहिँ जस्तो राजनीतिक सत्ता हुन्छ, त्यहाँ पोलिटिकल रेजिम हुन्छ क्या आधारभूत पक्षभित्र। शासनभित्र राजनीतिक सत्ताले शासन सञ्चालन गर्छ, त्यसको ड्यु प्रोसेस हुन्छ, निर्धारित प्रक्रिया हुन्छ, यो आधारभूत पक्ष हो। यसको प्रिडिफाइन्ड स्ट्रक्चर हुन्छ, संविधानद्वारै डिफाइन गरिएको हुन्छ एउटा ओभरअल स्ट्रक्चर त। त्यसपछि आवश्यकता अनुसार तत्तत्का निकायहरूले आफ्ना संरचनागत व्यवस्थाहरू गर्न सक्छन्, त्यसलाई हामी स्ट्रक्चरको रूपमा भन्छौँ। यो आधारभूत पक्ष हो। त्यस पछाडि शासन सञ्चालन गर्नको लागि शासनको आधारभूत पक्षको रूपमा महत्त्वपूर्ण एलिमेन्टको रूपमा चाहिँ संविधान, कन्स्टिट्युसन हुन्छ। यसका नर्म्स एन्ड भ्यालुजहरू हुन्छ, मूल्य मान्यताहरू हुन्छन्, विभिन्न संस्था र सङ्गठनहरू त्यहाँ रहेका हुन्छन् संरचनाभित्र। त्यो शासन सञ्चालनका पोलिसीहरू, नीतिगत व्यवस्थाहरू हुन्छ, अन्तर्राष्ट्रिय शक्तिहरू त्यहाँ बहुस्तरीय शासनभित्र जोडिएका हुन्छन्। ग्लोबलाइजेसनको इफेक्टसँगै विभिन्न आइएनजिओ, एनजिओहरू पनि शासनका आधारभूत पक्षको रूपमा रहन्छन्। विभिन्न डोनर एजेन्सिजहरू हुन सक्दछन्, जस्तो कि हामी एसियन डेभलपमेन्ट ब्याङ्कको कुरा गर्छौँ, वर्ल्ड ब्याङ्कको कुराहरू गर्छौँ, अरू संस्थाहरू पनि हुनसक्छ। भ्रष्टाचार निवारण गर्नका लागि गठन भएका संस्थाहरू, यी संस्थाहरू पनि जोडिएका हुन्छ, जसलाई हामी इन्टरनेसनल फोर्सको रूपमा लिने गर्छौँ। अनि नागरिकको संलग्नता, पार्टिसिपेसन हुन्छ, यो शासनको आधारभूत पक्ष हो। नागरिकको संलग्नता बिनाको शासन शासन हुन सक्दैन अहिले आजको दिनमा। नैतिकता, उत्तरदायित्व र पारदर्शिता, यो इथिक्स, एकाउन्टेबिलिटी र ट्रान्सप्यारेन्सी भएको हुन्छ, त्यो चिज चाहिँ शासनको आधारभूत पक्ष हुन् भन्न सक्छौँ हामी। त्यही भएर शासनको आधारभूत पक्ष र विशेषता, विशेषता लेख्दा हजुरले कन्टेन्टहरू लेख्नु होला, तर आधारभूत पक्ष लेख्दाखेरि शासन सत्ता, ड्यु प्रोसेस, संविधान, विधि विधानको कुरा होइन, संरचना, मूल्य मान्यता, विभिन्न संस्थाहरू, नीतिहरू, अन्तर्राष्ट्रिय फोर्स, इन्टरनेसनल फोर्सेसहरू, नागरिकको संलग्नता, पार्टिसिपेसन र पारदर्शिता, उत्तरदायित्वको कुराहरूलाई यो 8-10वटा चिजलाई चाहिँ शासनका आधारभूत पक्षको रूपमा सम्झिनु होला। यो विशेषता होइन, यो पक्ष हो। अब वर्तमान समयमा शासनमा प्रभाव पार्ने विषयहरू के हुन सक्छन्, जुन ग्लोबलाइजेसनको इम्प्याक्टबाट सिर्जित विषयहरू हुन् बेसिकल्ली, जस्तो कि ग्लोबलाइजेसन, विश्वव्यापीकरण। विश्वव्यापीकरणभित्र अरू धेरै करणहरू पर्छन्, तपाईँहरू भ्याउनुहुन्छ भने टिप्नु भयो हुन्छ। यसलाई मैले आफूले पढ्दाखेरि पनि यो आइजेसन, 5 आइजेसन भन्ने गर्छु। एउटा ग्लोबलाइजेसन, अर्को लिबरलाइजेसन, अर्को मार्केटाइजेसन, अर्को लोकलाइजेसन, अर्को प्राइभेटाइजेसन। भ्याउनु भयो लेख्न? ग्लोबलाइजेसन, लिबरलाइजेसन, मार्केटाइजेसन, लोकलाइजेसन र प्राइभेटाइजेसन। हो, यो यी जुन मैले पाँचवटा आइजेसन भने, वास्तवमा यही पाँचवटा आइजेसन चाहिँ वर्तमान समयमा शासनमा प्रभाव पार्ने विषयहरू हुन्। अरू कन्टेन्टमा हामी जे जे लेखे पनि यति यति माथि तपाईँले यो क्वेसन आइदियो भने वर्तमान समयमा शासनमा प्रभाव पार्ने के कस्ता विषयहरू छन् भन्यो भनेदेखि वास्तवमा शासनमा प्रभाव पार्ने अहिलेका कन्टेम्पोररी इस्युजहरूमा यी पाँचवटा आइजेसनहरू पर्दछन्, 1 2 3 4 5। यसको अतिरिक्त आतङ्कवाद, सूचना प्रविधिको विकास, एसडिजिसका टार्गेटहरू, गरिबी, भू राजनीतिक लगायतका विषयवस्तु पनि शासनमा प्रभाव पार्ने नयाँ विषयवस्तुहरू हुन्, वर्तमान विषयवस्तुहरू हुन् भनेर तपाईँले भन्न सक्नुहुन्छ। विश्वव्यापीकरण, आतङ्कवाद, सूचना प्रविधिको विकास, एसडी, किनभने त्यो अरू कन्टेन्टहरू तपाईँलाई दिमागमा आइरहेको कन्टेन्टहरू पनि कता कता भने त्यो एसडिजिज गोलभित्र, त्यो चाहिँ एसडिजिसभित्र धेरै चिजहरू पर्छ, कन्टेम्पोरेरी इस्युजहरू सबै पर्छ। साँच्चै भन्यो भने त यो गरिबी पनि त्यहीँभित्र पर्छ, गरिबीको इस्यु पनि त्यहीँ पर्छ। त्यस कारणले गर्दाखेरि अब त्यो सबै लेख्न भ्याइएन भने एसडिजिसका कुराहरू छन् भनेर राख्न नि सकिने भयो। अब भू राजनीतिले जहिले पनि शासनलाई प्रभाव पारिरहेको हुन्छ। कसरी भू राजनीतिले शासनलाई प्रभाव पार्छ होइन? वर्तमान समयमा शासनमा प्रभाव पार्ने विषयहरूको बारेमा उल्लेख गर्दै भू राजनीतिले वर्तमान शासन प्रणालीले शासनलाई कसरी प्रभाव पारेको छ उल्लेख गर्नुहोस् भनेर त्यसरी अलिकति कम्प्लिकेटेड क्वेसन आयो भने भू राजनीतिको असर कस्तो परिरहेछ हाम्रोमा, हामी दुई ढुङ्गा बिचको तरुलको रूपमा त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ हाम्रो कुरालाई। भू राजनीतिको कुरा हामी यसरी गर्छौँ, हामी ठुलो बिग ब्रदरको त्यो प्रेसर, दुई दुईवटा देशको बिग ब्रदरको प्रेसर हामीले धानिरहेका छौँ। यी कुराहरू पनि काहीँ न काहीँ तपाईँले त्यो कुरा ऊ हाबी हुन्छ भू राजनीति। हाम्रो फेरि सबै अब तपाईँको ट्रान्जेक्सन चाहिँ एक्सपोर्ट इम्पोर्टको बिजनेसमा चाहिँ हाम्रा बेसिक निड्सहरू सबै दक्षिणबाट आउँछ। दक्षिणको भू राजनीतिसँग हामीले ब्यालेन्स मिलाउनु अपरिहार्य छ। त्यसको ब्यालेन्सिङ गर्न नसक्दाखेरि भूकम्पको लगत्तै पछि 2072 सालमा भएको जुन नाकाबन्दी थियो त्यसले हामीलाई पारेको असरको बारेमा हामी सहजै अनुमान गर्न सक्छौँ। At the same time फेरि उत्तरलाई पनि हामीले ब्यालेन्सिङ गर्नु नै छ। उत्तरलाई ब्यालेन्सिङ नगर्दाखेरि फेरि उत्तर र दक्षिणको बिचमा हामी बसे तापनि अमेरिकन प्रेसर शुद्ध हाम्रो फेरि त्यो चाहिँ डोनर एजेन्सी लगायतका अरू अरू पार्टमा चाहिँ अमेरिकाको फेरि त्यस्तो खालको अनुनासिक सम्बन्ध भएको कारणले गर्दा यो दुइटाको ब्यालेन्स अमेरिकन कन्ट्रीले पनि हेर्न चाहन्छ। यी चिजहरू पनि शासनलाई प्रभावकारी प्रभाव पार्ने विषयवस्तु हुन्। त्यही भएर प्राइम मिनिस्टर, नयाँ प्रधानमन्त्री भएपछि त्यो ब्यालेन्सिङ, भू राजनीतिलाई ब्यालेन्सिङ गर्नको लागि नजिकका ठुला मुलुकहरूको चाहिँ यो औपचारिक भ्रमणमा जानुहुने कार्यक्रमहरू तयहरू हुन्छ। यस्तो तरिकाले यहाँले यसलाई वर्तमान समयमा शासनमा प्रभाव पार्ने विषयवस्तुलाई बुझ्नुपर्ने हुन्छ। अर्को साथसाथै विविधता व्यवस्थापन पनि यसका प्रभाव पार्ने तत्त्व हो। मैले अघि यहाँहरूलाई एक्जाम्पल दिइसकेँ नि होइन, तपाईँहरूलाई पनि थाहा होला पूर्वको त्यो कन्ट्रीमा त्यो ठाउँमा चाहिँ अहिले चाहिँ उहाँले एउटा आन्दोलन लिएर चाहिँ होइन, मैले अघि एक्जाम्पल दिएँ नि, विविधता व्यवस्थापनको क्वेसन बिग क्वेसन हो त्यो। त्यो विविधतालाई व्यवस्थापन गर्न सक्नुपर्छ। धेरै विशेषतायुक्त समाजहरूको सम्मिश्रणबाट हामी बनेका छौँ भने त्यो विशेषतालाई एड्रेस भएन गभर्निङ सिस्टममा भन्यो भने त्यहाँनिर अब विरोध सुरु हुन्छ। त्यहाँनिर अब तपाईँको नीतिगत कुराहरू, कानुनी कुराहरूको कार्यान्वयनमा क्वेसन रेज हुन्छ, विकास निर्माणमा तगारो उत्पन्न हुन्छ। त्यस कारणले गर्दा त्यो विविधता व्यवस्थापन गर्न सक्नुपर्छ। यसको बेस्ट एक्जाम्पलको रूपमा तपाईँले अहिले पाथिभरामा निर्माण गरिरहेको है, जहाँ म किन यो तपाईँहरूलाई भनिरहेको छु, यो तपाईँले टिप्नुहोस् भन्ने उद्देश्यले भनिरहेको छु। मैले सम्झेको विषयवस्तु तपाईँलाई सेयर गर्न खोजिरहेको कारण चाहिँ इस्यु पनि कन्टेम्पोररी हुन्छ, जाँचकी पनि खुसी हुनुहुन्छ, ए अपडेट भएको रहेछ परीक्षार्थी भन्ने हुन्छ र त्यहाँ टाइअप पनि गर्न मिल्छ। अहिले तपाईँले पछिल्लो समयमा एउटा डिस्प्युट आइरहेछ पाथिभराको मन्दिरको त्यहाँनिर त्यो केबल कार निर्माण गर्ने विषयमा तपाईँले सुन्नुभयो होला। मुद्दा विचाराधीन पनि छ सर्वोच्च अदालतमा, रिटको छ जुरिस्डिक्सनमा यहाँ चलिरहेछ। अब त्यो विषयवस्तुमा अब त्यहाँ के भएको छ, त्यो विविधता व्यवस्थापनकै क्वेसन रेज भइरहेछ। केही सम्प्रदायले, समुदायले त्यहाँ के भनिरहनु भएको छ, यो भनेको चाहिँ यो मन्दिरको यो पेरिफेरी भनेको हाम्रो सामरिक महत्त्व भएको, यो लामो समयदेखि हामीले चाहिँ त्यो चाहिँ अनर गर्दै गएको, सम्मान गर्दै गरेको देवदेवताको चाहिँ त्यो धरोहर हो भनेर उहाँहरूले भनिरहनु भएको छ। अर्को पार्ट चाहिँ यो त चाहिँ उसको मन्दिर हो, पाथिभरा माताको मन्दिर हो, यसमा त यो चाहिँ विकास गर्नुपर्छ, यो विकास भएर चाहिँ तपाईँको यो चाहिँ केबुल कारहरू बन्दै गयो भने अनि नै त्यहाँको आर्थिक उन्नयन हुन्छ, तपाईँहरूको पनि त आर्थिक उन्नयन हुन्छ नि त भन्ने खालको कुराहरूमा त्यहाँ एक खालको मिसअन्डरस्ट्यान्डिङ भएको, यो पनि एउटा विविधता व्यवस्थापनको छ। तर त्यही भएर जहिले पनि एकदमै च्यालेन्जिङ हुन्छ सर म्यामहरू। राज्यको स्रोतको प्रयोग गर्ने सन्दर्भमा शासकहरूले अथवा राज्य व्यवस्थाको स्टेरिङमा बसेका व्यक्तिहरूले नीतिगत हिसाबले विविधता व्यवस्थापन गर्नै पर्छ। होइन भने त्यो स्रोतको त उनीहरू व्यवस्थापक मात्रै हुन्, न्यासी मात्रै हुन् अथवा प्रोटेक्टर मात्रै हुन् नि त राज्य व्यवस्थाका मान्छेहरू। त्यसका सही अनर भनेको, मालिक भनेको त सभरेन पिपुल नै हुने भएको कारणले गर्दाखेरि यो विविधता व्यवस्थापन समयमा एड्रेस हुन सकेन भनेदेखि विकासको तगारोको रूपमा आइपर्छ, त्यसले शासनलाई प्रभाव पार्छ। त्यसै गरी बहुस्तरीय शासनले पनि प्रभाव पारिरहेको हुन्छ। तपाईँले माथि राम्रो गर्छु भनेर हुँदैन, ग्राउन्ड लेभलमा त्यो तल्लो लेभलमा एउटा नागरिक समाजको लेभलमा भएको शासनले, शासन प्रणालीले यहाँ फङ्सनिङ गरेको छ कि छैन, एउटा सानो क्लबले राम्रोसँग काम गर्यो कि गरेन भन्ने कुराको, त्यो क्लब राम्रोसँग सञ्चालन भयो कि भएन भन्ने कुरा भनेको kind of symbol of central governing system क्या। तपाईँको माथिको गभर्निङ सिस्टम ठिक छ भने तलसम्म पनि ठिक छ भनेर चाहिँ भन्ने गरिन्छ। अब जस्तो विदेशी निकाय अथवा इन्टरनेसनल इन्स्टिट्युसनहरूले त्यो जुन अन्तर्राष्ट्रिय शासनलाई पनि हामीले एडप्ट गर्नुपर्ने हुन्छ, उनीहरूले हामीलाई रिकगनाइज गरेको कुराहरू यिनले पनि शासनमा प्रभाव पारिरहेको हुन्छ। तपाईँले त्यही भएर तिमीलाई यो चिज सम्पत्ति शुद्धिकरण तिमीले डेभलप गर्न सकेनौ, त्यही भएर हामी तिमीलाई चाहिँ ब्ल्याक लिस्टमा राखिदिन्छौँ, तिमीलाई ग्रे लिस्टमा हालिदिन्छौँ भनेर चाहिँ भनिरहेको हुन्छ है। फिनान्सियल एक्सन टास्क फोर्स हुन्छ नि, एफएटिएफहरूको मिटिङहरूमा चाहिँ प्रधानमन्त्री कार्यालयमा यो टिमै छ, युनिटले काम गरिरहेको हुन्छ। त्यसको एटर्नी जेनरल अफिसमा पनि सहसचिव कमान्डमा एउटा युनिट छ, त्यसले चाहिँ सकेसम्म मेहनत गरेर चाहिँ त्यो कामहरू गरिरहेको हुन्छ। त्यस्तै खालको पोलिसी बनाउने, त्यस्तै खालको नियमहरू बनाउने, कानुनलाई संशोधन गर्नु परे पनि गर्नुपर्छ भनेर सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको कानुनलाई अस्ति त्यत्रो संशोधन भएको छ। त्यसले अरू 20वटा 25 20वटा 18 19 20वटा कतिवटा चाहिँ कानुनलाई नै संशोधन गरिदिएको छ। अनि त्यो भनेको के भन्दाखेरि मल्टी लेभलका गभर्निङ सिस्टमलाई कन्भिन्स गर्नको लागि चाहिँ हामीले पनि यहाँ काम गर्नु परिरहेको। सो त्यसले पनि वर्तमान समयमा शासनमा प्रभाव पार्छ। जनशक्तिको सक्षमता, तपाईँको टेक्नोलोजीको प्रयोग गर्ने भने चाहिँ ट्रेनिङै दिएको छैन, अब कसरी सर्भिस डेलिभरी हुन्छ, त्यसले पनि प्रभाव पार्छ। नागरिकले कस्तो सन्तुष्टि, हामीले यो गरेका छौँ त्यो गरेका छौँ भनेर राज्यका निकायले भनेर हुन्छ, नागरिकको चाहिँ सन्तुष्टिको आधार बिन्दु चाहिँ पुगेको छैन, उनीहरू सन्तुष्ट छैनन् भनेदेखि त त्यहाँ त केही न केही ल्याकुना छ नि, त्यसले पनि शासनलाई प्रभाव पार्छ। उनीहरूले अपनत्व महसुस नगर्न सक्छन्। भ्रष्टाचार बढ्दो क्रममा छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो रिपोर्ट हेर्नुभयो भने भ्रष्टाचार घटेको छैन, भ्रष्टाचारलाई घटाउन सकिने अवस्था छैन। हामी के भनिरहेछौँ, हामी डिजिटल नेपाल फ्रेमवर्कभित्र बसेर चाहिँ टेक्नोलोजीको प्रयोग गरेर भ्रष्टाचार घटाउँछौँ, ट्रान्सप्यारेन्ट गर्छौँ, हामी हाम्रो ट्रान्जेक्सनहरू सबै अनलाइन गर्छौँ भन्दा भन्दै पनि त्यो डिग्री अझ बढी के के ल्याकुना छन् त, यसले शासनलाई प्रभावहरू पारिरहेको छ। नेपालको शासन प्रणालीको वर्तमान अवस्था हेर्दाखेरि यो शासन प्रणालीको सिस्टम चाहिँ, शासन प्रणालीको टपिक चाहिँ नेपालको शासन प्रणाली तपाईँले यस पछाडि अलिक पछि पढ्नुहुन्छ यही युनिटभित्र, यहाँभित्र पनि यो शासन प्रणालीको अवस्थालाई कहीँ कतै राख्दा ठिक हुन्छ भन्ने मलाई लाग्यो। संविधानमा लोकतान्त्रिक शासन व्यवहारमा कमजोर छ। संविधानमा चाहिँ लोकतान्त्रिक शासन व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था अडप्ट गरेका छौँ हामीले, प्र्याम्बलमै त्यही लेख्यौँ। कन्स्टिट्युसनको प्र्याम्बलमा लेखेको त्यो विषयको व्यवहारमा कतिको युज गरेका छौँ त, त्यो कमजोर छ। हामीले सुनिरहेका छौँ नि, हामी के भनिरहेका छौँ भने डिपिङ डेमोक्रेसी भइरहेको छैन भने, डिपिङ डेमोक्रेसी भने इक्वालिटी, पार्टिसिपेसन, रिप्रेजेन्टेसनको चाहिँ युक्तियुक्त प्रयोग भएको छैन। हामी इक्वालिटीको कुरा गर्दाखेरि इक्वालिटी त भइरहेछ, तर इलाइटले त्यो क्याप्चर गरिरहेछ भनिरहेछौँ। निर्वाचन बाहेक अन्य माध्यमबाट सार्वभौम सत्ताको प्रयोग हुने हाम्रो व्यवस्था छैन। त्यही एउटा निर्वाचन हो, जे जे गरे पनि हुन्छ। निर्वाचनको टाइममा त्यो अलि तल हेर्नुभयो, निर्वाचन महँगो भन्ने एउटा पोइन्ट राखेको छु मैले। किन निर्वाचन महँगो? त्यो सार्वभौम सत्ताको प्रयोग गर्ने सन्दर्भमा निर्वाचन महँगो हुनुपर्ने कारण के हो हाम्रो जस्तो देशमा? तपाईँले अनुमान लाउन सक्नुहुन्छ किन निर्वाचन महँगो हुन्छ भनेर। सभरेन पिपुलले आफूसँग भएको पावरलाई, अथोरिटीलाई, सोभरेन्टीलाई चाहिँ ब्यालेटको माध्यमद्वारा आफ्नो रिप्रेजेन्टेटिभ छान्ने कुरामा निर्वाचन किन महँगो हुने? त्यो टाइममा तपाईँले हेर्नुभयो भने देशको ट्रान्ज्याक्सन, त्यो इलेक्सनको टाइममा तपाईँले हेर्नुभयो भने यस्तो धेरै चाहिँ मोनिटरी ट्रान्ज्याक्सनहरू भइरहेको हुन्छ, मार्केटमा पैसाको मात्रा प्रशस्त बगिरहेको हुन्छ। त्यो राष्ट्र ब्याङ्कको रिपोर्टमा तपाईँले त्यो टाइमको रिपोर्टमा, त्यो महिनाको रिपोर्टमा हेर्नुभयो भने, अस्तिको इलेक्सनभन्दा 79को इलेक्सनको टाइमको रिपोर्ट खोजेर हेर्नुभयो भने त्यो देख्नुहुन्छ तपाईँले। यो किन हुन्छ हो? यसले यो भनेको चाहिँ यसको कमजोरी हो। मैले किन हुन्छ भनेर भनिरहनै परेन। के गर्छौँ हामी इलेक्सनमा? र राज्यका पार्टीका चाहिँ मेनिफेस्टोहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि जो जो उठ्नु भएको हुन्छ उहाँहरूले के के गर्नुहुन्छ निर्वाचन, त्यही भएर महँगो हुन्छ। स्थिर सरकारको कमी छ। स्थिर सरकार, दुवै तहको सरकार स्थिर छैन। धन्न एउटा स्थानीय स्थिर छ, त्यस कारणले गर्दा पनि तल्लो लेभलमा स्थिर सरकारको क्वेसन रेज भएको छैन। जति सक्छ स्थानीय तहले गरिरहेकै छ भन्ने कुरा चाहिँ भइ नै रहेको छ। तर प्रदेश सरकार पनि स्थिर छैन। तपाईँले हेर्नु न, महिनामा दुईचोटि तिनचोटि चाहिँ सरकारहरू चाहिँ चेन्ज भइरहेछ। प्रदेश स्तरीय सरकार, सङ्घीय सरकारको पनि अवस्था त्यस्तै त्यस्तै नै छ। त्यो पनि यो लोकतान्त्रिक शासन व्यवस्था भनेको त मैले तिमीलाई 5 वर्षको लागि सरकारको लागि पठाएँ भनेर भोट हालेको होला नि त, त्यो किन भइरहेको छैन? त्यो यसको कमजोरी हो। बहुमतको सरकार छैन। हेर्नु, बहुमतको सरकार कोलुजन गभर्मेन्ट हुन्छ मरिमरि, बहुमत जस्तो अहिलेकै हेर्नु न, कोलुजन गभर्मेन्ट छ, कोलुजन गभर्मेन्ट छ, एउटालाई चित्त नबुझ्ने बित्तिकै गभर्मेन्ट ढलिहाल्छ। त्यो भयो भने पनि लोकतन्त्र चाहिँ धराशायी हुन्छ। कानुनको शासन कमजोर छ, रुल अफ ल भन्ने गरिन्छ नि। हामीले पढ्दा एबी डायसीको रुल अफ ल हेर्दा के भन्थ्यौँ भन्दाखेरि कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर पढायो हो। तर अहिले यसको पेरिफेरी चेन्ज भइसकेको छ। अहिले तपाईँले परीक्षा प्रयोजनको लागि 360 डिग्रीबाट कानुनलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। कानुनभन्दा माथि कोही पनि नहुने कुरा सत्य हो अकर्डिङ टु एबी डायसी, तर सँगसँगै कानुनभन्दा दायाँ बायाँ तल पनि कोही हुँदैन, कानुनभित्रै हुन्छन् सबै। त्यही भएर सानालाई ऐन ठुलालाई चैन भन्ने गरिन्छ नि, हो यसको समस्या हो। सानालाई कानुन लागेको चाहिँ देखिराखिएको छ, ठुलालाई चाहिँ अलिकति लागेको होइन कि भन्ने खालको प्र्याक्टिकल्ली पनि हजुरहरूले देखिरहनु भएको हुन्छ। न्युजहरूमा यहाँले देख्नुहुन्छ नि, क्वेसन्सहरू आइरहेको हुन्छ, शासनकै कुरा हो यो। कोही निमुखालाई चाहिँ हतकडी नै लगाएको हुन्छ भने कोही ठुला मान्छेलाई चाहिँ हतकडी नलाइकन प्रहरीले अँगालो हालेर लगेको तपाईँले न्युजहरूमा भिडियोमै देख्नुहुन्छ, यो यथार्थ सत्य हो। त्यो रेस्पोन्सिबिलिटी प्रहरी निकाय अनुसन्धान गर्ने निकायको होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि एउटा सभरेन पिपुलले एउटा लेमेनको आँखाले हेर्दाखेरि चाहिँ ए अरूलाई चाहिँ बाँधेर लाने, उसलाई चाहिँ अँगालो हालेर लाने भनेर त भनिरहेछन् नि त। त्यसले गर्दा रुल अफ ल भनेको एउटा फिलिङ्स पनि हो, त्यो पनि देखाउन सक्नुपर्छ, त्यो पनि लोकतन्त्रको गहनाको रूपमा रहेको छ, त्यो पनि कमजोर छ भन्ने गरिन्छ। तुलनात्मक रूपमा न्यायपालिका कमजोर छ, अहिले हाबी भएको यहाँले देख्नु भएको मात्रै हो, तर न्यायपालिका हाम्रो संरचनागत हिसाबले हेर्नुभयो भने कमजोर छ भन्न सक्नुहुन्छ। किन तुलनात्मक रूपमा न्यायपालिका कमजोर छ भन्नुहुन्छ भने न्यायपालिकामा नोमिनेट हुने माननीय ज्यूहरूको नोमिनेसनको प्रोसेस के हुन्छ, कसले रिकमान्ड गर्छ, रिकमान्ड गर्ने चाहिँ जुडिसियल काउन्सिलमा को को व्यक्ति रहनुहुन्छ, कसले नोमिनेसन गरेको व्यक्ति त्यहाँ पुग्नुहुन्छ, हो यो डाइमेन्सनबाट न्यायपालिका कमजोर छ भनिएको। सापेक्ष मौलिक हकहरू बढी छन्। सापेक्षित मौलिक हकलाई हामीले 31वटा मौलिक हक चाहिँ कन्स्टिट्युसनमा ह्वात्तै बढाइदियौँ। के भन्यौँ सँगसँगै भन्दाखेरि यो मौलिक हक चाहिँ यो संविधान जारी भएको 3 वर्षभित्रमा ऐन बनाएर लागू गरिनेछ भनेर अचम्म लाग्छ हेर्दाखेरि, तर पनि हामीले अडप्ट गरेका छौँ, त्यसलाई अन्यथा भन्नु हुँदैन। संविधानवादको त्यो एउटा मर्म हो भनेर बुझ्नुपर्छ। र विभिन्न 17वटा कि 16वटा ऐन चाहिँ होइन 75 सालको असोजको 2 गते जारी भएर मौलिक हक कार्यान्वयन गर्ने क्रममा ती ऐनहरू लागि परेका छन्। सामाजिक न्यायमा जुन सोसल जस्टिसमा खर्च अलिक कम गर्यो, जति धेरै सोसल जस्टिसको सेक्टरमा खर्च गरियो त्यति नै समाज उन्नयनमा जान्छ, समाजले आफूलाई पार्टिसिपेटरी एप्रोचबाट अडप्ट गर्छ, मेरो लागि सरकार रहेछ, राज्य रहेछ भन्ने फिल गर्छ, त्यो हुन सकेको छैन। निरपेक्ष गरिबी 70% एराउन्ड छ, व्यावसायिक सञ्चार माध्यमको कमी छ, व्यावसायिक सञ्चार माध्यमको कमी छ। व्यावसायिक सञ्चार माध्यमहरू हुने हो भनेदेखि चाहिँ अब बल्ल रुल अफ ल मेन्टेन हुन्छ। यहाँ अब आरोप लागे जस्तो देखिन्छ, तर बुँदागत हिसाबले चाहिँ यो तपाईँहरूले लेख्दा राम्रै हुन्छ। स्रोत साधन र अधिकारको विभाजनमा ध्यान दिन सकिएको छैन। उत्पीडित पछाडि परेका समुदायको हित कल्याणका लागि सञ्चालन गरिएका कार्यक्रमबाट वास्तविक समुदाय लाभान्वित नभएको इलाइटले क्याप्चरिङ गरिरहेछ, तपाईँले बुझिरहनु भएको, त्यही भएर सँगसँगै लेखिदिनुपर्छ। हरेक 10 वर्षमा तपाईँले हाम्रो यो जुन चाहिँ ऊ छ नि समावेशीकरणको क्लज छ, त्यो आयोगलाई चाहिँ के गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ भनेर हामीले संविधानमा लेखेका छौँ। 10 वर्षमा पुनरावलोकन हुनेछ भनेर। सो 72मा संविधान जारी भयो, अब 82मा त्यो संविधानको त्यो क्लज पनि चाहिँ अब संविधान संशोधनको कुराहरू भइरहँदा हल्लाखल्ला भइरहँदाखेरि पक्कै पनि त्यो पनि संशोधन चाहिँ हुन्छ होला भन्ने हामीलाई लाग्दछ। निर्वाचनलाई लोकतन्त्र संस्थागत गर्ने माध्यम भन्दा पनि सत्तामा पुग्ने भर्याङको लागि लास्ट अल्टिमेट डेस्टिनेसनको रूपमा चाहिँ म चाहिँ पोलिटिसियन भएर पोलिटिक्स गरेर यो गरेर यहाँ यो विकास निर्माणको काम गर्छु भन्दा पनि त्यो पदमा पुग्छु भन्ने मात्रै चिजहरू चाहिँ देखिएको छ, ल्याडरको रूपमा युज गरिराखेको छ भन्ने गरिन्छ। यो त्यसलाई कहिलेकाहीँ चाहिँ के अरे यो पोलिटिकल क्याडरहरूले चाहिँ आफ्नो त्यो पदलाई ल्याडरको रूपमा युज गर्ने भन्छ क्या, त्यो भइरहेछ भर्याङको रूपमा। राजनीतिक संस्कारको पर्याप्त विकास हुन नसक्दा राजनीतिक दल राष्ट्रिय हितभन्दा दलीय स्वार्थमा केन्द्रित छन्। व्यक्तिका चाहिँ अड्डाका राजनीतिक दलका प्रमुखहरूलाई, अध्यक्षलाई, उपाध्यक्षलाई बचाउनेतिर चाहिँ राष्ट्रिय हितभन्दा त्यतातिर लागेको अवस्था जस्तो देखिन्छ। यी चिजहरू पनि वर्तमान नेपालको शासन प्रणालीको अवस्थाहरूको रूपमा देख्न सकिन्छ। र केही केही यी जुन समस्या छन्, खास यो सुधारका उपायहरू चाहिँदैन यहाँहरूलाई, ट्रिक लाउने हो। तपाईँले समस्याहरू अवस्थाहरूको बारेमा लेखिसकिसकेपछि त्यसैलाई उल्टाइदिएपछि सुधारका उपायहरू भइहाल्छ, त्यसरी पनि सम्झिनु होला। शासनको केन्द्रबिन्दु जनतालाई मान्ने व्यवस्थालाई आत्मसात गर्नुपर्छ, किनभने सभरेन पिपुललाई चाहिँ कन्स्टिट्युसनले मानेर आएको भएको कारणले गर्दा जनताको लागि भन्ने बुझ्नु पर्यो। कसले बुझ्नु पर्यो भन्दाखेरि राजनीतिक कर्मीले पनि बुझ्नु पर्यो र यो शासन व्यवस्था जो चाहिँ प्रशासनिक संरचनामा रहेका व्यक्तिहरू छन् ती व्यक्तिहरूले पनि पिपुल चाहिँ सेन्टर, पिपुल सेन्टर हुन्, पिपुल सेन्ट्रिक एप्रोचबाट आफूलाई अगाडि बढाउनु पर्यो। यो उपाय हो। संविधानले प्रतिपादित गरेका आधारभूत मौलिक हक र मानवाधिकारको ग्यारेन्टी गर्नुपर्दछ। यो छ मौलिक हक, मानवाधिकारको कुरा पनि छ। राष्ट्रिय मानवाधिकार आयोगलाई हामीले कन्स्टिट्युसनल बडीको रूपमा राखेका पनि छौँ, स्वतन्त्र वाचडग निकायको रूपमा। फन्डामेन्टल के हो ह्युमन राइट्सको चाहिँ पेरिफेरीमा हेर्ने हो भने पेरिसको कन्भेन्सनको ठ्याक्कै पेरिस कन्भेन्सनको प्रोभिजनलाई जस्ताको तस्तै मानेर हामीले राष्ट्रिय मानवाधिकार आयोगको गठन, त्यसको काम कर्तव्य र अधिकारको व्यवस्था पनि गरेका छौँ। तर के भइरहेछ त? मौलिक हक अधिकारहरूको हरेक मौलिक हकको चाहिँ प्राप्तिको लागि कोर्ट अफ लमै धाउनु पर्ने हो त नेपाली नागरिकले? यो कुरा चाहिँ त्यही भएर त्यसलाई ग्यारेन्टी गर्नुपर्दछ। स्रोत साधन र अधिकारको प्रभावकारी विभाजन मार्फत सन्तुलित क्षेत्रीय विकासमा टेवा पुर्याउनु पर्यो। स्रोत साधनको चाहिँ डिस्ट्रिब्युसनमा एकदम ध्यान दिनुपर्छ, किनभने उनीहरूले आफूलाई उपेक्षित भएको फिल गर्छन् त्यो सम्प्रदायले, त्यो समुदायले। उपेक्षित, उत्पीडन, पछाडि परेका राज्यको मूलधारमा आउन सकेका समुदायको हित कल्याणका लागि समावेशीकरण सिद्धान्तद्वारा न्यायको ग्यारेन्टी गर्दै राज्यको मूल प्रवाह ल्याउने, यो ल्याउने काम भइरहेछ। अब त्यसको लागि पनि जति आउनुपर्ने हो, मूल प्रवाहीकरणमा हुनुपर्ने हो, त्यो नभएको कारणले गर्दा केही चेतनामूलक कार्यक्रमहरू होइन लगायतका नागरिक शिक्षा जस्ता कुराहरू पनि अगाडि बढाउनु पर्नेछ। असल राजनीतिक संस्कारको विकास गर्ने नागरिक शिक्षाको माध्यमद्वारा यो विकास गर्न सकिन्छ। शक्ति पृथकीकरण, सन्तुलन नियन्त्रण, सीमित सरकार र न्यायिक सर्वोच्चताप्रति सरकार संवेदनशील हुनुपर्छ। यो स्थितिको सिर्जना गर्नुपर्छ। रुल अफ लको कुरालाई ग्यारेन्टी गरिनुपर्दछ। कन्स्टिट्युसनलले दिएको जुन न्यायिक सर्वोच्चताको कुरा गर्दछ, सुप्रिम कोर्टले दिएको जुन आदेशलाई चाहिँ अनर गर्ने कुरा छ, किन अदालतको अपहेलनामा इस्युहरू आइरहेछ, किन विभिन्न निर्देशनात्मक आदेश सुप्रिम कोर्टले जारी गर्दा पनि कार्यान्वयन भइरहेको छैन? यी कुराहरू चाहिँ गहन रूपमा हेर्नुपर्छ। राज्यको निकायमा बस्ने व्यक्तिहरू, जो सरकारमा बस्ने व्यक्तिहरू छन्, तिनले ती चिजलाई चाहिँ मानिदिनु पर्दछ। यहाँ त के कस्तो खालको सिचुएसन आउँछ, अलिकति पावरफुल प्राइम मिनिस्टर हुनुभयो भने उहाँको त्यो चाहिँ प्राइम मिनिस्टरको चाहिँ फ्लेभर चाहिँ त्यो चाहिँ जुडिसियरीमा पनि परिरहेको हुन्छ, एक खालको फ्लेभर क्या, अब प्रेसरै त नभनौँ, नराम्रो सुनिन्छ, त्यो फ्लेभर चाहिँ तपाईँको चाहिँ उसमा लेजिस्लेसनमा पनि परिरहेको हुन्छ। त्यसले गर्दाखेरि कहीँ कतै शक्ति पृथकीकरणका तिनवटा मान्यताहरू पो ऊ भयो कि ओभररुल भयो कि भन्ने पनि हुन्छ। हजुरहरूलाई थाहा छ यो शक्ति पृथकीकरणको चार्ल्स के अरे उसले मन्टेस्क्यूले प्रतिपादन गरेको यो सिद्धान्त र यो सिद्धान्तको सन्दर्भमा तिनवटा प्रिन्सिपल छ। हजुरहरूमध्ये कसैलाई थाहा छ शक्ति पृथकीकरणका तिनवटा प्रिन्सिपल?
म भनौँ सर?
ल भनौँ त सर, प्लिज हिरा सर।
एकै समयमा सरकारका तिनवटै अङ्गहरूमा एउटै व्यक्ति नरहनु र दोस्रो एउटा अङ्गमा भएको व्यक्तिले अर्को अङ्गको काम नगर्नु र अर्को तेस्रो चाहिँ एउटा अङ्गमा भएको व्यक्तिले अर्को अङ्गको काममा इन्टरफेयर नगर्नु।
सबैजना कन्भिन्स हुनुहुन्छ होला यदि सबैले बुझ्नु भएको छ भन्ने लाग्छ। यसलाई अझ बढी सम्झिनको लागि हिरा सरले भनेकै कुरालाई छोटो तरिकाले सम्झिने उपाय पनि म यहाँलाई बताउँछु। त्यो भनेको चाहिँ not sitting, not executing and not interfering. लेख्नुभयो हुन्छ, जाँचमा त यस्तै यस्तै जार्गन लेख्ने हो नि। Not sitting, not executing, not interfering. राज्यका तिनवटा अङ्ग हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यी तिनवटा अङ्गमा एकै व्यक्ति प्रमुख रहनु हुँदैन। That is called not sitting. एउटा अङ्गले गर्ने कामको अर्को अङ्गले चाहिँ सम्पादन गर्नु हुँदैन, एउटाले गर्ने काम अर्कोले गरिदिनु हुँदैन, not executing. र अर्को भनेको चाहिँ एउटा अङ्गलाई जुन संविधानले जुन अधिकार दिएको छ त्यो अधिकारमा सीमित रहेर कार्य सम्पादन गर्नुपर्छ। एउटाले आफूले गरेको कामको अर्कोमा गएर प्रेसर दिनु हुँदैन, प्रभाव, अभाव र दबाव सिर्जना गर्ने र त्यसलाई इन्टरफेरेन्सको सिचुएसन क्रिएट गर्ने अवस्था हुनु हुँदैन। एक्जिक्युटिभ प्राइम मिनिस्टरले प्रधान न्यायाधीशलाई चाहिँ यो मुद्दामा यसो गर्नुहोस् है भन्नु हुँदैन, अथवा प्रधान न्यायाधीशले चाहिँ चिफ त्यो के अरे स्पिकर पर्सनलाई, सभामुखज्यूलाई चाहिँ तपाईँले यसो गर्नुहोस् है भन्नु हुँदैन, अथवा सभामुखज्यूले चाहिँ यो मुद्दाको सन्दर्भमा यसो गर्नुहोस् है भनेर सिजेलाई भन्न मिल्दैन। त्यसलाई हामी not interfering भन्छौँ। Not sitting, not executing and not interfering.
यसलाई हामी शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ। यो मन्टेस्क्यूद्वारा अनि चाहिँ प्रतिपादन गरे। अनि अर्को यो चेक एन्ड ब्यालेन्स पनि छ नि। चेक एन्ड ब्यालेन्स हिरा सर भन्नु त, चेक एन्ड ब्यालेन्स के हो? यो चेक एन्ड ब्यालेन्स भनेको यो पनि पढ्नु भयो होला हजुरहरूले, साथीहरूलाई पनि आइडिया हुन्छ।
यो चाहिँ अलिकति लामो जान्छ सर, मैले प्रयास गर्छु।
कन्सेप्चुअली भनिदिनु न छोटो, धेरै परेन।
कन्सेप्चुअली भन्दा कार्यपालिकाले कुनै काम गर्दा, कुनै निर्णय गर्दा त्यसमा न्यायपालिका र व्यवस्थापिकाले पनि त्यसलाई नियन्त्रण गर्ने त्यस्तो मेकानिजमहरूको व्यवस्था गरिएको हुन्छ। त्यस्तै न्यायपालिकाले कुनै काम गरिरहेछ भने त्यसलाई नियन्त्रण गर्नको लागि व्यवस्थापिका र कार्यपालिकामा सँग पनि त्यो अधिकार दिएको हुन्छ। र त्यस्तै तेस्रो पक्ष भने तिनवटै अङ्गहरूमा प्रत्येकलाई भनौँ न परिपूरक रूपमा तिनवटैलाई दुईटा अरू थप अङ्गहरूले नियन्त्रण गर्ने व्यवस्था जुन गरिएको हुन्छ त्यसलाई नै नियन्त्रण र सन्तुलन भनिन्छ।
हजुरहरूले परीक्षामा लेख्दाखेरि चेक एन्ड ब्यालेन्सको कुरामा नियन्त्रण मात्रै भन्ने शब्दावली प्रयोग नगर्ने, नियन्त्रण र त्यो ब्यालेन्स समन्वयको कुरा पनि हो। यदि कसले प्रतिपादन गरेको हो यो check and balance?
John Adams sir.
John Adams. John एडम्सले प्रतिपादन, यो जोन एडम्सले चाहिँ मन्टेस्क्यूको प्रिन्सिपललाई कार्यान्वयन गर्नको लागि मन्टेस्क्यूको जुन सेपरेसन अफ पावरको प्रिन्सिपललाई यसको पूरक प्रिन्सिपलको रूपमा डेभलप गरेका हुन्। यो कुरा बिर्सिनु भएन पहिलो कुरा। यदि मन्टेस्क्यूको प्रिन्सिपल मात्रै हाबी हुने हो भने राज्यका तिनवटा अङ्ग सौतेली सौता सौतेनी जस्तो तिनतिर फर्केर बस्ने सम्भावना नै हुनसक्छ। त्यस कारणले गर्दा उनीहरूको बिचमा एउटा त्यो चाहिँ नियन्त्रणको कुरा त छ नै, त्यसको साथसाथै राज्य व्यवस्थालाई सञ्चालन गर्नको लागि अपरिहार्य रूपमा रहेको सहकारिता, सहअस्तित्व र समन्वयको जुन हामीले सङ्घीयताको जुन उ गरेको इन्जोय गरेका छौँ, त्यही प्रिन्सिपल चाहिँ यहाँ चेक एन्ड ब्यालेन्समा पनि युज गर्नुपर्छ। समन्वय पनि हो नि त, सहकारी पनि हो, नियन्त्रण पनि हो। यो भयो भनेदेखि चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ। त्यस कारणले गर्दा यो शक्ति पृथकीकरणको परिपूरक सिद्धान्तको रूपमा जोन एडम्सले प्रतिपादन गरेका हुन् भनेर यसरी बुझ्नु होला। अब यसका त अब डाइमेन्सन त कन्टेन्ट वाइज त धेरै छ नि होइन। संवैधानिक परिषदमा को को रहन्छ, उता कसले गर्छ, बजेट कसले गर्छ, नियुक्ति कसले दिन्छ, उसको तलब भत्ता कसले, यिनै कुराहरू त हामी कन्टेन्टमा आयो भने लेख्छौँ। अहिले यहाँलाई त्यति कुरा चाहिएन। ल, मैले शक्ति पृथकीकरणमा यति धेरै देशको शासन प्रणालीलाई उत्पादन प्रणाली र आर्थिक समृद्धिसँग जोड्ने भनेर कुरालाई हामी यहाँ राख्न सक्छौँ। त्यस पछाडि शासन सञ्चालनको प्रक्रियामा संलग्न शासकीय पात्रहरूमा निहित शक्ति, अधिकार र दायित्वको प्रयोग नगरी सन्तुष्टि सापेक्ष गर्ने शासन प्रणाली नै सुशासन हो। यो सुशासनलाई हामीले सुरु गरेका छौँ। शासनभित्र कुराकानी गर्दा हामीले सुशासनलाई पनि जोड्नुपर्ने हुन्छ। सुशासन तपाईँको 80को दशकमा कुराकानी भएर 90को दशकबाट मात्रै यसलाई प्रयोग गर्न थालिएको हो। यो सुरुका दिनहरूमा राज्य स्थापना हुँदाखेरि जसरी शासनको सुरुवात हुन्थ्यो नि, त्यसरी नै सुशासन भन्ने चाहिँ परिकल्पना त्यतिखेर गरिएको थिएन। किन गरिएको थिएन भने राज्यका निकायले गरेको शासन नै सुशासन हो भन्ने भनिन्थ्यो। त्यहाँ रियाक्सन गर्ने होइन, रियाक्सनरिजहरूलाई त के गरिन्थ्यो त्यतिखेर त सखाप पारिन्थ्यो होला, एक समय त्यस्तो थियो। त्यस कारणले गर्दा राज्यले जे शासन गर्छ त्यही नै ठिक हो भन्ने अनुमानबाट सञ्चालित थियो यो राज्यको परिकल्पना गर्दाखेरि शासन भन्ने चिज। तर समय बदलिँदै जाँदा विश्वव्यापीकरणका विभिन्न अघि मैले भनेका पाँचवटा आइजेसन समेतका कारणले गर्दाखेरि अब शासन व्यवस्थाभित्र चाहिँ असल शासनको पनि परिकल्पना गरियो। शासनहरू त सबै राम्रा हुन्छन्, तर शासक अथवा त्यसका पात्रहरू चाहिँ गतिला भएनन् भनेदेखि अथवा त्यो प्रणालीमा गरिएका व्यवस्थालाई चाहिँ अक्षरशः पात्रहरूले प्रयोग गर्दैनन् भने त्यो शासनको रूपमा मात्रै रहन्छ, सुशासन हुन सक्दैन भन्ने हिसाबले जहिले पनि अब सुशासनलाई चाहिँ नागरिक सन्तुष्टिको डाइमेन्सनबाट, मापनबाट हेर्न थालियो। सुशासनको तपाईँहरूले कुरा गर्दा जहिले पनि पब्लिकको जुन सेटिस्फ्याक्सन छ नि त्यसलाई राख्नै पर्छ, हाल्नै पर्छ। सुशासनभित्र जनउत्तरदायी शासनको कुरा, सीमित सरकारको अवधारणाको कुरा र नागरिक सन्तुष्टि, नागरिक पार्टिसिपेसनको कुरालाई यहाँले छुटाउनु हुँदैन। राज्य संयन्त्रलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुरूप प्रभावकारी, छिटो छरितो र प्रभावकारी सेवाका माध्यमबाट नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो भन्ने गरिन्छ। नागरिक सेन्ट्रिक अप्रोच हो है यो सुशासन। शासन व्यवस्थालाई सक्षम, सुदृढ, उत्तरदायी र जनमुखी बनाउने कार्य प्रवृत्ति पद्धति प्रवृत्ति नै सुशासन हो। यो 1990तिर विश्व ब्याङ्कले प्रयोगमा ल्याएको हो र जनताप्रति उत्तरदायी, पारदर्शी र जवाफदेही सहितको एक शासन प्रणालीको नवीन मान्यताको रूपमा 1990बाट विश्वमा यसले प्रवेश पाएको हो। यसको थिम भनेको के हो भने यो शासन प्रणालीको नवीन मान्यता त हो नै, तर यसको मूल थिम भनेको जनताप्रति उत्तरदायी शासन प्रणाली अथवा नागरिक सन्तुष्टि सापेक्ष गर्ने शासन प्रणाली अथवा नागरिकलाई शासनको सुखद अनुभूति दिलाउने शासन प्रणाली नै सुशासन हो भनेर बुझ्नुपर्छ। अब पक्षका कुरा गर्नुहुन्छ भने सुशासनका विभिन्न पक्षहरू हुन सक्छन्। जसरी अघि हामीले शासनका पक्षको कुराहरू गऱ्यौँ, त्यसरी नै सुशासनका पक्षहरूमा चाहिँ टार्गेट त्यो अलिकति ट्रिगर दाब्ने हिसाबले चाहिँ ग्रुप बनाइएको, जस्तो राजनीतिक पक्ष, सामाजिक पक्ष, कानुनी पक्ष, आर्थिक पक्ष र व्यवस्थापकीय पक्ष। कहिलेकाहीँ परीक्षामा हजुरहरूलाई कुनै च्याप्टरको चाहिँ पक्षहरूको बारेमा आयो भने, क्वेसन आयो भने तपाईँले ठ्याक्कै त्यसले भन्न खोजेको पक्ष प्राप्त गर्नु भएन भने यही पाँचवटा चिज लेख्दाखेरि पनि रङ हुँदैन है। यो गभर्निङ सिस्टममा मात्रै होइन, अरू पार्टमा पनि। जस्तो एकछिनको लागि विकासका पक्षहरू भन्यो भने यिनै त हुन्, राजनीतिक पक्ष हुन्छ, सामाजिक पक्ष हुन्छ, कानुनी पक्ष हुन्छ, आर्थिक पक्ष हुन्छ, व्यवस्थापकीय पक्ष। यिनै चिजहरूले तपाईँले मानव अधिकारको रक्षाको लागि मानव अधिकारसँग देशले के के गर्नुपर्छ, यसका मूलभूत पक्षहरूको बारेमा भन्नु यही हो नि। राजनीतिक दलहरूले मानव अधिकार रक्षा गर्नु पर्यो, समाजले पनि मानव अधिकार कुरा गर्नु पर्यो, कानुनले पनि मानव अधिकार, यही नै कानुनी। यस्तै भएर यो पाँचवटा चिज चाहिँ आलु बुँदा जस्तो यदि ठ्याक्कै पक्षको कुरा कन्टेन्टमा लेख्न आएन, नपढेको टपिक पऱ्यो भने यो पास गर्नको लागि मूल मन्त्र चाहिँ यो पक्षहरूलाई राजनीतिक, सामाजिक, आर्थिक, कानुनी र व्यवस्थापकीय रूपमा लेख्न सक्नुहुन्छ। अझ वातावरणीय पनि थप्न सक्नुहुन्छ तपाईँले, अरू प्राविधिक पक्ष पनि थप्न सक्नुहुन्छ। यी चिजहरू कमन छन्। अब यसलाई तपाईँले सुशासनकामा डिस्क्राइब गर्दाखेरि पनि राजनीतिक रूपमा संवैधानिक वैधानिक शासन, प्रजातान्त्रिक पद्धति हुनु पर्यो, प्रजातान्त्रिक मूल्य मान्यता, बहुलवाद, जनसहभागिता जस्ता सुशासनका राजनीतिक पक्षहरू हुन्छन्। सामाजिक पक्ष सामाजिक न्याय, समानता, समावेशीकरण, सशक्तिकरण, नागरिक अधिकारका कुराहरू यसमा पर्छन्। कानुनी पक्ष भने कानुनको शासन, न्यायिक सर्वोच्चता, जनमुखी कानुन, कानुनी व्यवस्था होइन, यी कानुनी पक्ष। आर्थिक पक्ष आर्थिक विकास, स्रोत साधनको वितरणात्मक न्याय, डिस्ट्रिब्युटिभ एप्रोचबाट होइन, वित्तीय अनुशासन, सदाचार, पारदर्शिता, भ्रष्टाचार न्यूनीकरणका कुराहरू कानुनी पक्षहरू भए। व्यवस्थापकीय पक्ष भने जनउत्तरदायी प्रशासन, प्रशासकीय पक्ष चाहिँ सार्वजनिक सेवा प्रवाह गर्दाखेरि जनउत्तरदायी तौरबाट हुनुपर्छ। यी चाहिँ सुशासनका पक्षहरूको रूपमा रहने भए। अब नेपालको कन्टेक्स्टमा यसलाई कम्पेरिजन गरेर तपाईँले हेर्नुभयो, सुशासनका ती पक्षहरू थिए भने नेपालको शासन व्यवस्थामा यी पक्ष कतिको कार्यान्वयन भएको छ त भन्ने कहाँनिर ट्याली गरेर हेर्ने हो। सुशासनको पक्ष र नेपालको शासन व्यवस्थालाई यसरी हामीले हेर्न सक्छौँ। जस्तो अघिका पक्ष, यी पाँचैवटा पक्षलाई यहाँ राखियो। राजनीतिक पक्ष, नेपालको शासन व्यवस्था राजनीतिक रूपमा वैधानिक शासनयुक्त लोकतान्त्रिक चरित्र बोकेको शासन व्यवस्था हो। यद्यपि शासकीय प्रक्रियामा जनसहभागिता, बहुलवाद जस्ता मान्यतालाई पूर्णतः आत्मसात र राजनीतिक स्थिरता प्राप्त गर्न सकेको छैन भनेर हामीले सुशासनको कसीमा नेपालको शासन व्यवस्था कस्तो छ भनेर सोध्न सक्छ। सुशासनको पक्ष र नेपालको वर्तमान शासन व्यवस्थाको तुलना गर्नुहोस् भन्यो भने यही सुशासनका पक्ष पाँचवटा लेख्ने र के के चिज भएको छैन भनेर चाहिँ भनिदिने। सुशासन छ, यो राजनीतिक पक्षहरू छ, हुँदाहुँदै पनि ती सबै चिजलाई आत्मसात गर्न सकेको छैन, गभर्मेन्ट स्थिर छैन, त्यसले राजनीतिक पक्षलाई चाहिँ किच्चा हाँसिरहेछ, दाँत देखाइदिरहेछ भन्ने कुरा भन्न सक्छु। सामाजिक पक्ष हेर्नुभयो भने छ, कन्स्टिट्युसनमा कुराहरू त गरिएको छ, सामाजिक न्यायको कुरा, समावेशिताका कुरा, नागरिकका हक अधिकारको प्रत्याभूत गरिएका यी कुराहरू त गरेको छ, तर पनि नेपालको सामाजिक क्षेत्र अझसम्म रूपान्तरणकै पर्खाइमा रहेको देखिन्छ। सुशासनको सामाजिक पक्ष दह्रो बन्न सकेको छैन। तपाईँले हेर्नुभयो भने हिजो भर्खरै मैले एउटा युट्युबमा चाहिँ के अरे फेसबुकमा देख्दै थिएँ, एउटा चाहिँ तपाईँको जाडोमा तपाईँहरूले पनि हेर्नुभयो होला सायद, त्यो कहाँको एउटा विद्यालयको हेर्नुभयो हजुरहरूले, त्यो बोरा ओछ्याएर विद्यार्थीहरू पढिरहेको, कसैले हेर्नु भ्याउनु भयो? विद्यार्थीहरू चाहिँ तपाईँ ओपन ठाउँमा एउटा ग्वाली जस्तो ठाउँमा चाहिँ एउटै ग्वाली वरिपरि केही छैन, त्यहीँ यो 4 क्लास, यो 3 क्लास, यो 2 क्लास हो भनेर छ, चिसोमा बोरा ओछ्याएर बसेको छ। त्यो सामाजिक रूपान्तरणको पर्खाइमा त छ नि त, त्यो त सुशासनको बाधक हो नि, त्यो कुरा हुन सकेको छैन। कानुनी पक्ष, कानुनी शासनको कुराहरू हृदपूर्वक हाम्रो चाहिँ लेजिस्लेचरबाट लहरू त बन्छ, तर बनेका कानुनहरू पनि परिपालना भएका छैनन्। त्यतै ठुलालाई चैन सानालाई ऐन जस्तो भइरहेको अवस्था छ। यी कुराहरू आर्थिक पक्ष कस्तो छ? वित्तीय अनुशासन, पारदर्शिता, जवाफदेहिताको कुरा गर्छौँ। जवाफदेहिताको कुरा, पारदर्शिताको कुरा गर्ने भएदेखि चाहिँ सूचनाको हक सम्बन्धी ऐन यत्रो कार्यान्वयन भएर सूचनाको त्यो चाहिँ राष्ट्रिय सूचना आयोगको गठन गरेर यत्रो कार्यक्रम गर्नै पर्दैन थिएन। ती आर्थिक पक्षहरूको पारदर्शिता, वित्तीय अनुशासनमा चाहिँ नेपालको गभर्निङ सिस्टम चाहिँ विक छ भन्ने कुरा त ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको रिपोर्टले पनि देखाइरहेको छ। आर्थिक पक्ष यस्तो छ भनेर तपाईँले देखाइदियो। नेपालको आर्थिक शासन सुशासनयुक्त बन्न सकेको स्थिति भने देखिँदैन। व्यवस्थापकीय पक्ष, राज्यका निकायमा बस्ने मान्छेहरू कस्ता छन्, सार्वजनिक सेवा प्रवाहको स्थिति, सार्वजनिक सेवा प्रदायक सरकारी अङ्गको स्थिति सुशासनको कसीमा जुन तरिकाले उत्रिनु पर्ने हो उत्रिन सकेको छैन। हाम्रा तपाईँका चाहिँ ती उजुरी पेटिकाहरू सबै तपाईँको चाहिँ त्यो माकुराको जालो लागेर चाहिँ उक्या, कतिमा उजुरी पेटिकै छैन, नागरिक बडापत्र च्यातिरहेछ, उछिटिरहेछ, कतिले लागेकै राखेकै छैन। व्यवस्थाको पक्षको कमजोरी हो नि त्यो। विभिन्न कार्यक्रमहरू तपाईँको हेलो सरकारदेखि लिएर चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ उ गरिरहेका छन्। हेलो सरकारमा कति कुन टाइमसम्म चाहिँ मान्छे रेस्पोन्स कस्तो भइरहेछ, त्यसले कस्तो सुधारको यी कुराहरूमा चाहिँ व्यवस्थाको पक्ष स्ट्रङ भएको देखिँदैन। नेपालको शासन व्यवस्थालाई सुशासनका विविध पक्षको कसीमा राखेर विश्लेषण गर्दा यसको मिश्रित अवस्था पाउन सकिन्छ। काहीँ काहीँ ठिकै होला, तर सबैतिर चित्त बुझाउने अवस्था छैन। सुशासन देशले अवलम्बन गरेको शासन व्यवस्थाको गन्तव्य समेत भएकोले यस दिशामा देशको पर्याप्त ध्यान जानु जरुरत छ। कहाँ कहाँ? आर्थिक सुशासन, व्यवस्थापकीय सुशासन, सामाजिक सुशासन, कानुनी सुशासन र राजनीतिक सुशासन चाहिँ अहिलेको शासन व्यवस्थामा करेक्सन गर्नुपर्ने ठाउँ हुन् भनेर भन्न सकिन्छ। जो सुशासन भन्ने शब्द राख्ने हो भने त्यहाँ चाहिँ खरो उत्रिनु पर्यो, करेक्टेड अवस्था पछि मात्रै त्यो सुशासन हुन्छ। हामीले आर्थिक पक्षमा चाहिँ यो आर्थिक ऐन नियमावलीलाई कति अडप्ट गरेका छौँ, टुक्रे टुक्रे खालका कति बजेटहरू व्यवस्थापन गरेका छौँ, कार्यालय सुधारका कुराहरूलाई कुन तरिकाले गरे, यी चुरेक चिजहरू चाहिँ नीतिगत हिसाबले, कानुनी हिसाबले पनि आर्थिक अनुशासनभित्र पर्ने कुराहरू चाहिँ देखिँदैन। जहाँ तपाईँको चाहिँ योजना हुन्छ नि, योजनाले अनुशासन क्रिएसन गर्छ के। प्लानिङ भनेको डिसिप्लिन हो। यदि कुनै आर्थिक क्रियाकलापको योजना नै छैन भने त्यहाँ राज्यले जति पैसा खन्याए पनि त्यसको अनुशासन कायम हुन सक्दैन। त्यो ल्याकुना, बिग ल्याकुना चाहिँ हाम्रो देखिन्छ। बहुवर्षीय योजनाहरूमा हेर्नु न कस्तो छ, तपाईँको बहुवर्षीय योजनाहरू भनेका छन्, 4 वर्षमा सकिने योजना 14 वर्षमा सकिरहेछ, 15 वर्षमा सकिरहेछ। त्यसले पार्ने प्रभावहरू त त्यता व्यवस्थापकीय कमजोरी छ, आर्थिक कमजोरी छ, राजनीतिक दलहरूको कारणले गर्दा पनि भएको छ। यी सबै कमजोरीहरू चाहिँ सुशासनका अवरोधकका रूपमा रहेका छन्। अब सुशासनको यदि कुरा गरिसकेपछि शासनलाई मापन गर्ने सूचकहरू वर्ल्ड गभर्नेन्स इन्डिकेटरको रूपमा चाहिँ वर्ल्ड ब्याङ्क लगायतका संस्थाहरूले चाहिँ यस्ता सूचकहरूको डेभलपमेन्ट गरेका छन्। यी सूचकहरू मैले यो 7-8 वटा सूचक, यो चाहिँ परीक्षामा आउँदा शासनका क्वेसन सोधेर शासनको अवस्थाको बारेमा मापन गर्ने के कस्ता सूचक भनेर त्यसरी नै क्वेसन आउने रहेछ, आएको रहेछ। त्यस कारणले गर्दा शासनका सूचकहरूमा इन्डिकेटरको रूपमा चाहिँ जनताको आवाजको सम्बोधन भयो कि भएन त्यो महत्त्वपूर्ण सूचक हो। जनताको आवाजको सम्बोधन भएको छ भने त्यो शासन व्यवस्था खरो उत्रियो, त्यो जनता जनमुखी शासन व्यवस्था भयो, सिटिजन सेन्ट्रिक गभर्नेन्स भयो, त्यो सुशासनको बाटोमा अगाडि बढ्यो, त्यो सूचक हो, मापक हो। उत्तरदायित्व वहन गर्छ कि गर्दैन राज्यको निकायहरूले? उत्तरदायित्व कस्तो उत्तरदायित्व? ट्रान्सप्यारेन्ट हुनु पर्यो होइन, जवाबदेही हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। एउटा सेवाग्राही चाहिँ एउटा निकायमा छिर्छ, त्यहाँबाट 1 नम्बर कोठामा जा भन्ने, त्यहाँबाट 4मा जा भन्ने, त्यहाँबाट 7मा जा भन्ने, अनि 9मा जा भन्ने, 9मा हाकिमै हुँदैन। यस्तो खालको उत्तरदायी गभर्नेन्सको चाहिँ परिकल्पना राज्यले नागरिकले गरे होइन, संविधानले पनि त्यो गरे होइन। हो, यस्तो खालको चिजहरू उत्तरदायी बोध छ, उत्तरदायित्व वहन गरेको छ, पारदर्शी छ, जवाफदेही छ भने सूचकमा ऊ अब्बल उत्रिन्छ त्यो शासन। राजनीतिक स्थायित्व अर्को एउटा मापक हो। राजनीतिक स्थायित्व छ भने सरकारको पनि स्थायित्व हुन्छ, त्यसको बाई प्रोडक्ट भनेको शासन व्यवस्थाको पनि स्थायित्व हुन्छ। राज्य जनताले खोजेको त्यही नै हो। त्यसले सरकारको प्रभावकारिता ल्याउँछ, सरकार कति प्रभावकारी छ भन्ने कुरा देख्दछ। जस्तो डिजास्टर भयो, काहीँ भूकम्प भयो, तलमाथि केही पर्यो, भल्नरेबल पिपुलहरू छन्, त्यहाँ सरकारको उपस्थिति के छ हो, त्यसले सरकारको प्रभावकारिताको मापन गर्दछ। अस्ति त्यत्रो तपाईँको चाहिँ असोजको कति गते त्यत्रो चाहिँ बाढी भयो, कहाँ के पुग्यो, सुरुमै इन्डिकेटरले यसरी बाढी आउने छ है भनेर चाहिँ त्यो तत्तत्का निकायहरूले चाहिँ भनिदिएका थिए, एकदमै अविरल वर्षाको सम्भावना छ भनेर चाहिँ त्यो पूर्व अनुमान मौसम विज्ञान विभागले पूर्व अनुमान पनि गरिदिएको थियो, न्युज आइरहेको थियो। राज्यले के के तयारी गर्यो त?
हो, त्यसले सरकारको प्रभावकारितामाथि बिग क्वेसन, त्यसले सूचकको रूपमा, मापकको रूपमा काम गर्छ। विधिको शासन, रुल अफ ललाई भाइलेसन भएको छ कि छैन, भ्रष्टाचार नियन्त्रण कतिको भइरहेछ साइमल्टेनियसली। फेरि यो भ्रष्टाचार चाहिँ नियमन गर्न चाहिँ गाह्रो हुन्छ, यो वर्ल्ड विश्वकै यो कन्सेप्ट हो। भ्रष्टाचार भन्ने चाहिँ विभिन्न डाइमेन्सनबाट नीतिगत अथवा व्यवहारिक जुनसुकै तरिकाले पनि भ्रष्टाचार चाहिँ भइरहेको, त्यही भएर यसलाई चाहिँ एउटा लिमिटेसनमा राख्नुपर्छ, नियन्त्रणमा राख्नुपर्छ भन्ने गरेर यसको नामै भ्रष्टाचार नियन्त्रण भन्ने गरिन्छ। यो भ्रष्टाचार जति नियन्त्रण हुन्छ नि त्यति नै शासन राम्रो छ भन्ने कुरा बुझिन्छ। विश्व जगत अब भ्रष्टाचार नियन्त्रण भएको नभएको कुरा त हरेक कुराले देखाउँछ, अरू इन्टरनेसनल फोर्सहरूले पनि सर्वे गरिरहेका हुन्छन्। अहिले मैले पटक पटक भने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले पनि आफ्नो वार्षिक रूपमा चाहिँ प्रतिवेदनहरू दिइरहेको छ, देखाइरहेको छ, डिस्क्लोज गरिरहेको छ। यसले पनि सूचकको रूपमा विश्व जगतमा उपस्थितिको प्रभाव कस्तो छ, नेपालको प्राइम मिनिस्टर विश्वको कुन कुन फोरममा गएर, नेपालको परराष्ट्र मन्त्री नेपालको प्रतिनिधित्वको रूपमा प्रतिनिधिहरू चाहिँ राज्यका निकायका व्यक्तिहरू गएर त्यहाँ बोल्नुहुन्छ कि हुन्न, उहाँहरूको उपस्थिति कस्तो छ, उहाँलाई त्यो जगतले, त्यो एरिनाले, त्यो ग्लोबल एरिनामा उहाँहरूको उपस्थिति कस्तो छ, त्यसले पनि शासनको सूचकको मापन गर्दो रहेछ। र अर्को भनेको नियामक गुण चाहिँ प्रिभेल गरेको छ कि छैन त, र ती विभिन्न चाहिँ तपाईँको प्राइभेट लिमिटेड कन्सर्नहरू, अरू संस्थाहरू हुन्छन्, एनजिओ हुन्छन्, आइएनजिओ हुन्छन्, नागरिक समाज, यी यहाँ चाहिँ एक खालको चाहिँ वाचडगको रूपमा नियामक भूमिकामा चाहिँ सरकार बस्न सकेको अवस्था छ कि छैन, उसले गर्न सकेको छ कि छैन त नियमनकारी भूमिका, यो कुरा पनि शासनका सूचकको रूपमा रहँदो रहेछ। मापन गर्ने तरिका यही हो। यो ग्लोबल्ली नै यो 8-9 वटा पोइन्टहरूलाई चाहिँ हेर्ने गरिँदो रहेछ। जनताको आवाजको सम्बोधन, उत्तरदायित्व, राजनीतिक स्थायित्व, सरकारको प्रभावकारिता, विधिको शासन, भ्रष्टाचार नियन्त्रण, विश्व जगतमा प्रभाव र नियामक गुण। पछिल्लो समयमा आएर अब शासनका नयाँ अवधारणाहरू जन्मिए। शासनका नयाँ नयाँ अवधारणाहरूको विकास हुँदै जान्छ, किनभने मैले अघि भने हजुरहरूलाई यी 5वटा आइजेसनले गर्दा शासनका नवीनतम अवधारणाहरू पनि जन्मिँदै जाने भए नै। त्यही भएर अहिले पछिल्लो समयमा यी 7 खालका अवधारणाहरू आएको देखिन्छ। नयाँ सार्वजनिक व्यवस्थापन भन्ने शासनका नवीन अवधारणाहरू। तपाईँहरूलाई शासन भनेको के हो, शासन प्रणालीको शासनको बारेमा उल्लेख गर्दै शासनका नवीनतम अवधारणाको बारेमा व्याख्या गर्नुहोस् भनेर 10 नम्बर क्वेसन आयो भने यिनै चिज लेखेर चाहिँ शासनको अघिको कुरा लेखेर यिनै चिज लेखेर चाहिँ तपाईँले चाहिँ त्यो क्लोज गर्नुपर्ने हुन्छ। त्यही भएर कम्तीमा पनि 5वटा जति चाहिँ नवीनतम अवधारणालाई हजुरले याद गर्नुहोला। नयाँ सार्वजनिक व्यवस्थापन जसलाई हामी न्यू पब्लिक म्यानेजमेन्ट भन्छौँ। अर्को भनेको 90s दशकमा आएको सुशासन, गभर्नेन्स, गुड गभर्नेन्सको कुरा होइन। त्यस पछाडि नयाँ सार्वजनिक सेवा, न्यू पब्लिक सर्भिस भनेर आयो। पहिला म्यानेजमेन्ट भनेर आयो, त्यस पछाडि पब्लिक सर्भिस भनेर आयो, त्यस पछाडि नेटवर्क गभर्नेन्स, सञ्जालमा आधारित शासन आयो, समष्टिगत शासन भनेर आयो। त्यो समष्टिगत भनेको होल अफ the governance भन्छ क्या। यो आम नागरिकहरूलाई चाहिँ प्रवाह गर्ने सेवाहरू, उत्पादन, वितरण तथा विकास निर्माणका कार्यहरू सम्पादन गर्नको लागि चाहिँ सरकार चाहिँ त्यो साझेदारी रूपमा सह उत्पादनको ढाँचामा लागेको छ कि छैन, त्यो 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 पद्धतिको शासन हो। त्यसलाई समष्टिगत शासन भन्छ। अनि पछि फेरि नयाँ सार्वजनिक शासन, न्यू पब्लिक गभर्नेन्स भन्ने आयो। न्यू पब्लिक सर्भिसबाट न्यू पब्लिक गभर्नेन्स, पहिला म्यानेजमेन्ट अनि सर्भिस अनि गभर्नेन्स भन्ने आयो। अहिले आएर चाहिँ अहिले ग्लोबल गभर्नेन्सको चाहिँ अवधारणा विकास हुँदै आएको छ। यसलाई चाहिँ हामी शासनका नवीन अवधारणाहरू भन्छौँ। तपाईँहरूले पछि यो सेकेन्ड पेपरमा पनि यो टपिकहरूको बारेमा आउँछ, आउन चाहिँ। त्यही पनि अब यो नयाँ सार्वजनिक व्यवस्थापन, न्यू पब्लिक म्यानेजमेन्टको सन्दर्भमा हेर्नुहुन्छ भने यो यसको मेन थिम, एक एकवटा थिम चाहिँ तपाईँले सम्झिनुहोस् जाँचको लागि। यहाँ तिनवटा डाइमेन्सन, यो सुशासन, सञ्जाल, समष्टिगत, विश्वव्यापी, यो तपाईँले सक्नुहुन्छ लेख्न। यो तिनवटा चाहिँ new public management, new public service र न्यू पब्लिक गभर्नेन्समा चाहिँ के के फरक छ, यो चाहिँ एक एकवटा लाइन तपाईँले टिप्नुभयो, थाहा पाउनुभयो भने सजिलो हुन्छ। शासनको नवीन अवधारणाको रूपमा रहेको नयाँ सार्वजनिक व्यवस्थापन यानि कि न्यू पब्लिक म्यानेजमेन्टले चाहिँ के परिकल्पना अवधारणालाई भित्र्यायो भने नि शासन व्यवस्थामा यो निजी क्षेत्रमा जे जे त्यो व्यवस्थापकीय सफलताहरू प्राप्त भयो नि, निजी क्षेत्रले गर्ने म्यानेजमेन्टका राम्रा राम्रा पक्षहरूलाई चाहिँ सार्वजनिक सेवामा पनि अडप्ट गर्ने अवधारणा हो। सार्वजनिक क्षेत्रमा निजी क्षेत्रले प्रयोग गरेका अवधारणाको प्रयोग कस्ता अवधारणा भन्दा जस्तो निजीकरणको कुरा होइन, जस्तो यो करार सेवा, बाह्य करारहरू, सेवा करारहरू लिने, अनि यो पब्लिक प्राइभेट पार्टनरसिपका अवधारणाहरू, यस्ता सार्वजनिक सेवा प्रवाहमा यस्ता अवधारणाहरू प्रयोग गर्नुपर्छ भनेर यस्तो। त्यही भएर अहिले तपाईँहरूले हेर्नुभयो भनेदेखि हामी चाहिँ कार्यालय सहयोगी, त्यस पछाडि ड्राइभर, गुरुहरू चाहिँ हल्का सवारी चालक, हेभी सवारी चालकहरू हामी सेवा करारमा लिन्छौँ, सरसफाइ सेवा करारमा लिन्छौँ। यसलाई हामीले शासनको नवीन अवधारणाको रूपमा अडप्ट हामीले पनि गरिसकेका छौँ।
है। त्यो त्यस पछाडि यो लक्ष्यलाई र नतिजालाई महत्त्व दिने, ए रिजल्ट ओरिएन्टेड क्या, प्रोसेस ओरिएन्टेड थियौँ होइन, यो त नवीन अवधारणा हो। अब हामीले चाहिँ न्यू पब्लिक म्यानेजमेन्टको थ्योरी अडप्ट गर्ने हो भने रिजल्ट ओरिएन्टेड हुनुपर्छ, प्रोसेस ओरिएन्टेड मात्रै भएर भएन। हो त्यो चिजलाई चाहिँ हामीले हेर्न थाल्यौँ। अब सँगसँगै यो के भन्छ व्यवस्थापनमा चाहिँ मितव्ययिता, प्रभावकारिता, कुशलता भनेर यसलाई पनि हामीले भित्र्याउन थाल्यौँ। यो भ्यालु अफ मनी होइन, मुद्राको महत्त्वलाई पनि याद गर्न थाल्यौँ। आज यो बहुवर्षीय आयोजनाहरू छन् भनेदेखि आज दिनुपर्ने पैसा र आजको 5 वर्ष पछाडि त्यो आयोजना कम्प्लिसन हुँदा दिनुपर्ने पैसाहरूको त टाइम भ्यालु अफ मनी फरक हुन्छ होला। यो चिजलाई जसरी प्राइभेट सेक्टरले हेर्थ्यो नि त्यसको भ्यालु, त्यसरी नै सार्वजनिक निकायले पनि त्यो कुरालाई हेर्न थाल्यो। सेवा बापतको शुल्क पनि यो नागरिकलाई त निःशुल्क गर्नुपर्ने हो, तर केही केही चिजको चाहिँ शुल्क पनि लिनुपर्छ। त्यो शुल्क लियो भने त्यो शुल्क चाहिँ on the behalf of citizen, उनीहरूकै लागि फेरि क्वालिटीफुल सर्भिस डेलिभरी गर्नको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भनेर केही केही चिजहरूमा शुल्कको अवधारणा पनि हामीले छिरायौँ। यसलाई हामीले नयाँ सार्वजनिक व्यवस्थापनको अवधारणा। सुशासनको कुरा भनेको त यो प्रेडिक्टेबल गभर्नेन्सको कुरा हो, यो ओपन गभर्नेन्स हुन्छ, यो पारदर्शिता, उत्तरदायित्व, पूर्वानुमान योग्य हुन्छ, सिटिजनलाई सेन्टरमा राखेको हुन्छ, सार्वजनिक क्षेत्र चाहिँ एकदम सदाचार, पवित्र, नैतिकवान क्षेत्र हुन्छ भनेर चाहिँ त्यो सिटिजन सेन्ट्रिक गभर्नेन्सको अवधारणा भयो। नयाँ सार्वजनिक सेवा, न्यू पब्लिक सर्भिस, अघि मैले म्यानेजमेन्ट भने, यो न्यू पब्लिक सर्भिसले चाहिँ अब सरकारले चाहिँ यो मुनाफा प्राप्त गर्ने अथवा चाहिँ प्रतिफल प्राप्त गर्ने भन्दा पनि नागरिकको सेवालाई ध्यान दिनुपर्छ भनेर यो अवधारणा भित्र्यो नयाँ सार्वजनिक सेवामा। सार्वजनिक हितलाई सेन्टरमा राख्यो, प्राथमिकतामा राख्यो, उद्यमशीलतालाई भन्दा नागरिकलाई महत्त्वमा राख्न थाल्यो है। त्यो चाहिँ राज्यले आफ्नो कल्याणकारी दायित्वबाट चाहिँ कुनै पनि हालतबाट पन्छिनु हुँदैन, सरकारको नागरिकप्रतिको उत्तरदायित्व चाहिँ कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो न्यू पब्लिक सर्भिसमा यो कन्सेप्टलाई फ्रेमिङ गरियो। त्यसरी अब सञ्जालमा आधारित शासन, नवीन शासन अवधारणाभित्र चाहिँ सञ्जालमा आधारित टेक्नोलोजी इन्टिग्रेसनको कुराहरू, डेटा सेन्टरको कुराहरू, डेटा इन्टिग्रेसनको कुराहरू मार्फत चाहिँ अब शासन व्यवस्था सञ्चालन गर्ने। अहिले हेर्नु न, हामी चाहिँ नेसनल आइडीबाट चाहिँ जसले चाहिँ नागरिक एप बनाएको छ, नागरिक एपमा तपाईँले चाहिँ लगइन गर्ने बित्तिकै क्लिक गर्दा नागरिकता देखाइहाल्छ, त्यही देखाइदिए भइहाल्यो। लाइसेन्स ती देखाउँछ, त्यही देखाइदिए भयो, प्यान ती देखाउँछ। त्यो त नेटवर्क गभर्नेन्स, टेक्नोलोजीले इन्टिग्रेसनमा लगेर चाहिँ त्यो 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 अन्तर सङ्गठन सञ्जाल क्रिएट भएर त्यो सञ्जालबाट शासित भइरहेछौँ हामी। यस्तोलाई हामी चाहिँ सञ्जालमा आधारित शासन भन्छौँ। यो नयाँ शासन, न्यू पब्लिक गभर्नेन्स भनेको चाहिँ पछिल्लो कन्सेप्ट हो, यो सबैभन्दा पछिल्लो अवधारणाको रूपमा लिने गरिन्छ। यसमा चाहिँ के गरिन्छ, त्यो सुरुको नयाँ सार्वजनिक व्यवस्थापन र नयाँ सार्वजनिक सेवाको यो हाइब्रिड कन्सेप्ट हो भन्ने गरिन्छ। New public management plus new public service equal to new public governance हो भनेर तपाईँले जाँचमा लेख्न सक्नुहुन्छ। जनता उपभोक्ता वा नागरिक नभई साझेदार हुन् भनेर चाहिँ यो गभर्नेन्स, उनीहरूले उपभोक्ता यो पार्टी होइन के, सरकारकै महत्त्वपूर्ण अवयव हुन्, सरकार सँगसँगै हिँड्ने एलिमेन्ट हो नागरिक भन्ने अवधारणा न्यू पब्लिक गभर्नेन्सले ल्यायो। त्यही भएर चाहिँ पार्टिसिपेसनको कुरालाई यसले प्रश्रय दिन्छ। अनि त्यसले सँगसँगै अनि हामीले त्यो यो न्यू पब्लिक गभर्नेन्सलाई अडप्ट गरिरहँदाखेरि चाहिँ सह उत्पादनको कुरा, नागरिक संलग्नताको कुरा, सहनिर्माण, सहशासन जस्ता विभिन्न टुल्सहरू चाहिँ सार्वजनिक सेवामा भित्रायौँ। यसो भयो भनेदेखि अब सिटिजन सेन्ट्रिक गभर्नेन्सको विकास हुँदै गयो। त्यसले चाहिँ अब जनताले चाहिँ सुशासन प्राप्त गर्ने भए भन्ने कुरा न्यू अवधारणा, नयाँ नवीन अवधारणाले भन्छ। र विश्वव्यापी शासन त यहाँले बुझिहाल्नु, विश्वव्यापी शासन भनेको कस्तो खालको ग्लोबल गभर्नेन्स भनेको अब हामीले गरेका कुनै पनि क्रियाकलापहरू नेपालको सरकारले अथवा कुनै एउटा लिमिटेड टेरिटोरीभित्र मात्रै सीमित रहने भएन। जस्तो अहिले हामीले कार्बन ट्रेडबाट चाहिँ पैसा प्राप्त गर्यौँ, मलाई लाग्छ यसपालि अस्तिको न्युजमा मलाई लाग्छ 1 अर्ब 60 करोड, 1.6, 1 अर्ब 60 करोड चाहिँ कार्बन ट्रेडबाट नेपालले चाहिँ त्यो पैसा प्राप्त गरेको छ। ती व्यवस्था जस्तो अब कार्बनलाई उत्सर्जन गर्ने कन्ट्रीहरू जुन जुन छन् त्यो उत्सर्जन गर्ने कन्ट्रीहरूले चाहिँ कन्ट्रिब्युसन गरे बापत नेपालले त 40%भन्दा माथि चाहिँ एराउन्ड 43-44% पुऱ्याउने टार्गेट छ जस्तो लाग्छ त्यो वन जङ्गलको क्षेत्र फरेस्टको पार्टलाई, त्यसको इन्हान्समेन्टको लागि, त्यसको डेभलपमेन्टको लागि चाहिँ त्यो कार्बन उत्सर्जन गर्ने चाहिँ कन्ट्रीहरूको कन्ट्रिब्युसनको आधारमा चाहिँ नेपालले त्यति पैसा प्राप्त, यो प्राप्त गर्ने यो तपाईँको चाहिँ यो वातावरणसँग रिलेटेड इस्युजहरू त विश्वव्यापी गभर्निङ सिस्टमसँग रिलेटेड हुन्छ। यसरी पनि अब शासनका नवीन अवधारणाहरू आउन थाले। तपाईँको अब हरित गृहको प्रभाव परिरहेछ, तपाईँको चाहिँ उसको लेयर बढिरहेको छ, पृथ्वीमा तापक्रम बढिरहेछ भने हामीले बनाउने कानुनहरू पनि त त्योसँग कम्प्याटिबल हार्मोनाइजेसन गर्नुपर्ने होला नि त। त्यो भनेको त विश्वव्यापी शासनको एलिमेन्टको रूपमा रहन्छ भन्न सकिन्छ। कन्क्लुड गर्दा हामी के भन्न सक्छौँ भन्दा राज्य शक्तिको प्रयोग गर्ने क्रममा यो मैले निष्कर्ष लेखेको लाइन चाहिँ हजुरहरूले जाँचमा यो च्याप्टरबाट लेख्दाखेरि च्याप्टरसँग मिल्ने गरी कन्क्लुजन लेख्ने लाइन हो यो। यति मध्ये 3-4 लाइन मात्रै, सबै पर्दैन। राज्य शक्तिको प्रयोग गर्ने क्रममा सरकारका अङ्गबीचको सम्बन्ध र तिनको सञ्चालन गर्ने तौर तरिका वा प्रक्रियालाई शासन प्रणाली भनिन्छ। शासन प्रणालीले राज्यको सीमाभित्रका मामिलाहरू व्यवस्थापन गर्नको निमित्त राज्य शक्तिको विभाजन प्रयोग गर्ने पद्धतिलाई बुझाउँछ। देशको आर्थिक सुरक्षा, देशको शान्ति सुरक्षा, विकास व्यवस्थापन, न्याय र सुशासन, क्रियाशीलता प्रभावकारी हुन सकेमा मात्र लोकतान्त्रिक शासन पद्धतिको जग बस्न सक्छ। यसरी लेख्न नि सकियो। अथवा शासन पद्धति जुनसुकै किसिमको भए तापनि यसमार्फत जनताले न्याय, स्वतन्त्रता, समानता, समुन्नतिको अवसर प्राप्त गरी राष्ट्र समृद्धितर्फ उन्मुख भएमा मात्र शासन पद्धतिले सार्थकता प्राप्त गर्न सक्दछ, यो पनि भन्न सकिन्छ। आगामी दिनमा सरकार, निजी क्षेत्र, नागरिक समाज र सार्वभौम जनता लोकतन्त्रलाई संस्थागत गर्न सुझबुझका साथ अगाडि बढ्नु अपरिहार्य देखिन्छ। त्यसैले शासन प्रणाली आफैमा राम्रो नराम्रो भन्ने भन्दा पनि जनताको इच्छा अनुसारको शासन सञ्चालन गर्ने प्रणाली नै असल शासन प्रणाली हो भन्न सकिन्छ। यसरी चाहिँ क्वेसनले कसरी तपाईँलाई सोध्छ त्यही अनुसार आफूलाई परिष्कृत गर्नुहोला। अब यसमा मैले यसो हेर्दा आएका प्रश्नहरू र खोज तलास गर्दाखेरि यी प्रश्नहरूलाई तपाईँहरूले चाहिँ आफूले प्र्याक्टिस गर्नुपर्ने देख्छु। जस्तो कि शासनका आधारभूत पक्ष के के हुन्, शासनको अवधारणा, यसका विशेषताहरू उल्लेख गर्नु। यसरी क्वेसन चाहिँ पक्ष पनि लेख्नु पर्यो, शासनको अलिकति दुई लाइन लेखेर त्यसका आधारभूत पक्ष लेख्नु पर्यो, त्यसको अवधारणा लेख्नु पर्यो र त्यसको विशेषता लेखेर तिनवटा डाइमेन्सनमा आन्सर लेख्नुपर्ने हो, होइन। शासनका प्रमुख आयामहरू के के हुन्, नेपालको समकालीन शासन प्रणालीका चुनौतीहरूको बारेमा चर्चा गर्दै समाधानका उपाय समेत चर्चा गर्नुहोस्। सुशासनका विभिन्न पक्षहरू उल्लेख गर्दै नेपालको शासन व्यवस्थालाई ती पक्षहरूको आधारमा विश्लेषण गर्नुहोस्। कम्पेरिजन अघि मैले कुरा गरिहालेँ। शासनका नवीनतम अवधारणाका बारेमा चर्चा गर्दै नयाँ सार्वजनिक शासनको अवधारणाको व्याख्या गर्नुहोस्। अघिका ती सातवटा लेख्नु पर्यो नवीनतम अवधारणा, अनि लास्टको चाहिँ जुन न्यू पब्लिक गभर्नेन्सको कुरालाई चाहिँ अनि जोड्नु पर्यो। अघि मैले चाहिँ त्यो दुईटाको एड मिक्सचर हो भनेर यहाँहरूलाई भनेको थिएँ, याद गर्नुभएको भएन। New public management plus new public service equal to new public governance भनेको थिएँ। त्यही यस्तो क्वेसन आयो भने चाहिँ ठ्याक्कै त्यो प्लस त्यो इक्वल टु त्यो भनेर सुरु गर्ने के, त्यसले एकदम जाँचकीलाई चाहिँ पोजिटिभ असर पनि पार्छ, इम्प्याक्ट पनि पार्ने हुन्छ। ल, केही यहाँहरूका क्वेसन्सहरू छन् भने यहाँले राख्नु होला, होइन भने नवीनजी मैले आज अर्को च्याप्टरमा प्रवेश गर्न सकिनँ, नत्र भने मैले आज शासनको राजनीतिक संरचना र शासनको प्रशासनिक संरचना पनि सक्ने प्रयत्न गर्नुपर्ने थियो। यो सुरु सुरुमा छ, स्पिड अप गर्न पनि अलिक कठिन हुन्छ, बिस्तारै तान्दै लैजाउँला। तपाईँ हुनुहुन्छ प्लेटफर्ममा?
छु सर, म छु। केही साथीहरू जिज्ञासा छ कि सर?
ल,
एक दुई मिनट जिज्ञासा लिउँ न, केही छ भने।
केही छ भने राख्नु होला। अनि सँगसँगै के पनि हो भने अब हजुरहरू अहिले 60 जना करिब करिब हुनुहुन्छ, के के चिज छ जस्तो डेलिभरीको स्टाइल सुधार्नुपर्ने अथवा हामीले तपाईँलाई चाहिँ यो पढाउने मेथड्सहरू सुधार गर्नुपर्ने, के ठिक लाग्छ तपाईँलाई, यसो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ भने नवीनजीलाई तपाईँले जस्ताको तस्तै भनिदिनुहोस्। कहिलेकाहीँ कतिपय कुराहरू फेरि यो त सरले पढाउने गर्नुहुन्छ, यस्तै छ ठिकै छ भन्ने खालको हुँदाहुँदै टाइम जान्छ। जस्तो मेरै क्लासहरू पनि हजुरहरूलाई एकदमै फ्रिली चित्त बुझेको छैन अथवा यो चिज यो तरिकाले जान पाए हुन्थ्यो अथवा यसमा यो क्लियरिटी भएन भन्ने स्थिति छ भने पनि नवीनजीलाई तपाईँहरूले जानकारी दिनु होला। त्यो जानकारी दिनुभयो भने उहाँले अरू व्यवस्थापन गर्ने कुरा पनि हुन्छ, म सुध्रिने कुरा पनि हुन्छ। मेरो अल्टिमेट इफोर्ट भनेको चाहिँ कसरी हुन्छ हजुरहरूलाई यो यसपालिको 81वटा पद छन्, यसमा चाहिँ सकेसम्म धेरैभन्दा धेरै पद चाहिँ आफूले नै इन्स्ट्रक्ट गरेको स्टुडेन्ट पढ्नुहोस् भन्ने पनि मेरो अल्टिमेट। यसको लागि कति बेस्ट कति मेहनत गर्नुपर्छ, I will always try my best है त। जुगल सर, जुगल किशोरजी ह्यान्ड रेज भएको छ, तपाईँले झुकिनु भएको हो कि? हुन्छ, च्याट बक्समा केही पनि छैन जस्तो लाग्यो, केही देखिनँ मैले, आन्सर दिनुभएको रहेछ।
सर
हजुर हजुर सपनाजी,
हजुर, यो शासनका नवीन अवधारणाहरूमा हामीले यो जुन अहिले लास्ट जुन एनपिजीको कुरा गरिरहँदाखेरि छ नि सर, अहिले एनपिपी भनेर न्यू पब्लिक प्यासनको नै कुरा आइरहेको छ, यो सम्बन्धमा चाहिँ अलिकति केही प्रश्न पारिदिनुहुन्छ कि सर?
हजुर, न्यू पब्लिक
प्यासन भनेर एनपिपी पनि भन्ने कुराहरू छ नि सर अहिले, त्यो चाहिँ के होला सर?
मैले तपाईँले भनेको कुरा मैले पनि अलि अगाडि कहिले हो भने करिब करिब 2 महिना 3 महिना जति अगाडि कुनै पत्रिकामा, गोर्खापत्रमा भयो कान्तिपुरमा एउटा आर्टिकलमा चाहिँ पढेको थिएँ म्याम है। मलाई त्यो ठ्याक्कै त्यसको कन्सेप्चुअल कुरा चाहिँ मलाई थाहा छैन। न्यू पब्लिक प्यासनको कुरा गर्नुभयो, मेरो लागि पनि यो नलेज हुनसक्छ। म तपाईँहरूलाई यो चिजको यदि भएछ भने, मैले भेटेछु भने स्टडी गरेर भोलि क्लास सुरु हुनुभन्दा अगाडि भनिदिन्छु, मलाई अहिले थाहा छैन।
हुन्छ सर, हस्।
है त सपनाजी।
हस् सर, हस्, thank you.
हस्, हुन्छ नवीन सर, त्यसो भएदेखि आजलाई बिदा हौँ, भोलि 6:30 बजे पुनः भेटौँला।
सर, एउटा क्वेसन राख्न मिल्छ नि?
Please please.
Sir, यो।